नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका भातृ सङ्गठन युवा संघका अध्यक्ष नरेश शाही। अहिले सरकार देउबा नेतृत्वको सरकार बनेको 2 महिना बितिसक्यो, तर पनि सरकार मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। यो सरकार विस्तार मन्त्रीमण्डलको यो विस्तारको गाँठो कहाँ अड्किरहेको छ? जनताका समस्याहरूका चाङ छन्, तर सरकार भने यति बेला जुन जनताका मुद्दा भन्दा निकै टाढा देखिन्छ। अहिले पनि 6 जना मन्त्रीहरूले काम गरिरहनु भएको छ। देशमा यस्तो विषम परिस्थितिमा पनि सरकार गठन गर्न नसकेर देउबा सरकार सुरुवातमै आलोचनाको एउटा भागीदारी भएको छ। अब यो सरकार कसरी अघि बढ्छ, यो सरकारले अबका कामहरू कसरी अघि बढाउँछ? त्यसै गरी माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादी पार्टी पनि सरकारमा सामेल हुने भन्ने कुरा भइरहे पनि अहिले सरकारमा सामेल भएको छैन। यो पार्टी पनि किन सरकारमा जान ढिला गरिरहेको छ? सरकारमा योभन्दा अगाडि पनि धेरै कुराहरू भए, तर यदि सरकारमा जाने हो भने अहिलेको अध्यादेशकै कारण पार्टी फुट्नेसम्मका हल्ला भएकै कारणले माधव नेपालहरू सरकारमा नगएको भन्ने हल्ला पनि बाहिर आउँछन्। वास्तविकता के हो, हामी कुराकानी गर्छौँ। आउनुहोस्, हाम्रा अतिथिलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ नरेश सर, आराम हुनुहुन्छ?
ठिकै छ, तपाईँ सन्चै हुनुहुन्छ नि?
आराम छ हजुर। अब केपी शर्मा ओलीले भन्नुहुन्थ्यो नि, माधव कुमार नेपालको पार्टी अब हामीलाई काङ्ग्रेसले त हामीलाई च्याउनु पर्दैन, अहिले त्यो माधव कुमार नेपालको पार्टी त्यो पिउसाले के च्याउनु पर्छ भन्नुहुन्थ्यो नि, तपाईँहरूलाई चाहिँ यो सुन्दा कस्तो लाग्छ?
जोसँग डर लाग्यो उसै कुरा गर्ने हो नि त, होइन? उहाँलाई स्वाभाविक रूपमा मनोविज्ञान त देखिहाल्यो। मनोविज्ञान चाहिँ अब माधव नेपालको पार्टी विशाल पार्टी बन्छ, यसले मलाई च्यालेन्ज गर्छ भन्ने लागेर नै उहाँले बाहिर त्यस्तो भन्नुभएको हो, होइन? हामी कसैप्रति नेगेटिभ भन्दा पनि हामी हाम्रो अभियानमा छौँ। हाम्रो अभियानमा भएको कारणले आफ्नै कार्यक्रम आफ्नै लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। त्यस कारणले ओली कमरेडप्रति च्यालेन्ज भन्दा पनि हामी जनताका आवश्यकताहरू, जनताका माग, मुद्दा, आवाजहरू जे हुन् त्यसका विषयमा हामी अगाडि बढ्ने हो, होइन? अब उहाँलाई त स्वाभाविक रूपमा बेठिक गरिरहेका मान्छेहरूलाई अथवा समूहहरूलाई चाहिँ ठिक हुने बित्तिकै त स्वाभाविक रूपमा डर लाग्छ। उहाँलाई त्यो च्यालेन्ज लागिरहेको छ, त्यो चाहिँ अन्यथा पनि होइन, त्यो स्वाभाविक हो।
उहाँले भने जस्तै तपाईँहरूको पार्टी चाहिँ अहिले पिउसो चाहिँ पिउसै नै हो, होइन? भर्खरै जन्मिएको पनि छ, सानो एउटा टुकरी जस्तो पनि छ, त्यसले गर्दा पिउसो त पिउसै हो नि।
समयका हिसाबले भर्खर जन्मेको हो, यसलाई पिउसो भन्न मिल्दैन, मुना भन्न मिल्छ, कोपिला भन्न मिल्छ, यो चाहिँ होइन, यो लार्भा भन्न मिल्ला जीवन चक्रका हिसाबले। यो विशाल पार्टी हो। यो विशाल किन हो भने विचारका हिसाबले विशाल छ, कार्यक्रमका हिसाबले विशाल छ, नैतिक चरित्रका हिसाबले विशाल छ र यसमा विशाल समूह छ। विशाल समूह के हो भने अहिलेको कन्टेक्समा हामी कहाँ रहेको सबभन्दा विशाल समूह भनेको किसान, मजदुर, श्रमजीवी वर्ग, गरिब जो गाउँमा बसिरहेको ग्रामीण समुदाय छ, त्यो वर्ग हो विशाल भनेको। त्यो वर्गको आवाज अथवा त्यो वर्गको समस्याको प्रतिनिधित्व हामीले गर्छौँ। त्यस कारणले हामीसित विशाल समूह छ। समयका हिसाबले तपाईँले
तपाईँहरूलाई साथ दिन जनताले के कारणले साथ दिने र? खै सब जनताले तपाईँहरूलाई पनि एउटा भनौँ न, हिजो जुट्नुभयो, आफ्नो स्वार्थ पुरा गर्नुभयो, फेरि तपाईँहरू फुट्नुभयो, यसमा पनि जनताका ती कुनै विषय त्यहाँ समावेश भएर नफुटेको जस्तो त देखिँदैन। तर जनतालाई चाहिँ कस्तो लागिरहेको छ भने नेकपा एमाले फुटे के, हिजो जुट्दा नै के भएको थियो र? जनताले त्यति धेरै त्यो चासो दिएको पनि देखिँदैन यो विषयमा चाहिँ।
तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो हिमालजी। खास गरी एउटा शब्दमा भन्दा जनताले हामीलाई किन समर्थन गर्ने अथवा जनताका लागि नेकपा एकीकृत समाजवादी पार्टी किन चाहियो, जनता नेकपा एकीकृत समाजवादीमा किन सङ्गठित हुने?
सबैभन्दा महत्त्वपूर्ण प्रश्न तपाईँले भन्नुभयो नि, तपाईँको पार्टी नेकपा समाजवादी एकीकृत समाजवादीलाई जनताले किन पत्याउने, तपाईँलाई किन समर्थन गर्ने?
मैले त्यही होइन, पत्याउने भन्दा पनि किन समर्थन गर्ने अथवा किन लाग्नुपर्ने, होइन?
समर्थन गर्ने
तपाईँले भनेकोमा थप्दाखेरि नेकपा एकीकृत समाजवादीमा जनता चाहिँ किन लाग्नै पर्ने, यसको जस्टिफाई हामीले गर्नुपर्छ, जस्टिफिकेसन दिनुपर्छ।
राइट।
तपाईँले महत्त्वपूर्ण कुरा राख्नुभयो, पैसा के अरे क्वेसन गर्नुभयो। अब यसको सवाल के हो भने म तपाईँलाई अलि पृष्ठभूमिमा लैजान्छु। 2048 सालको परिवर्तन भयो अथवा 48 सालमा चाहिँ चुनाव भयो, नयाँ सरकार बन्यो। त्यो चुनाव चाहिँ 46 सालको आन्दोलनको जगमा भएको थियो। 46 सालको आन्दोलन किन सुरु भयो भने विगतमा राजतन्त्र अथवा विगतको जुन शासन व्यवस्था थियो त्यसले नेपाली समाजलाई परिवर्तन गरेन, नेपाली समाज अग्रगमन भएन अथवा नेपाली जनताका आम समस्याहरू जे छन् त्यो समस्यालाई ठिक ढङ्गबाट सम्बोधन गरेन भनेर 2048 सालको प्रजातान्त्रिक परिवर्तन भयो। त्यहाँभन्दा अगाडि हामीसित चाहिँ एउटा बोल्न पाउने कुराहरू, लेख्न पाउने कुराहरू अथवा हिँड्न पाउने स्वतन्त्रताका अधिकारहरू अपहरित थिए। हामीले नेपाली जनताले 2047 सालमा आन्दोलन गरे। 47 सालको आन्दोलनको परिवर्तनको उपलब्धिको रूपमा चाहिँ 2048 सालमा चुनाव भयो, सरकार बन्यो। त्यो चुनाव भएर बनेको सरकार बितेको पनि आज 30 वर्ष भएछ। त्यो 30 वर्षको बिचमा हामीले 62-63 को आन्दोलन फेरि गऱ्यौँ। 62-63 को आन्दोलन के थियो भने 2007 सालको परिवर्तनको अथवा 2007 सालको आन्दोलनमा उठाइएको जे मुद्दा थियो त्यो मुद्दाको कार्यान्वयन थियो अथवा संविधान सभा थियो। हामीले संविधान सभा मार्फत नयाँ संविधान निर्माण गऱ्यौँ। 62-63 को परिवर्तनपछि जनताले के ठानेका थिए भने अथवा हामी आम मान्छेले के ठानेका थियौँ भने अब जब नयाँ संविधान बन्छ अथवा राजतन्त्रको अन्त्य हुन्छ र गणतन्त्र आउँछ, हामी जनताका छोराछोरीहरू नै हाम्रो शासन गर्ने ठाउँमा पुग्छन्, त्यतिखेर हाम्रा अहिलेको अवस्थाहरू परिवर्तन हुन्छन् अथवा हामीसित रहेका आम समस्याहरू शिक्षा, स्वास्थ्य, आवास, रोजगारीका, गरिबीका जुन समस्या छन् ती सबै समस्याहरू अन्त्य हुन्छन्। हाम्रा गाउँमा रहेका ग्रामीण जनतामा जुन खालको आज निराशा छ अथवा जुन खालको सङ्कट छ त्यो सङ्कट अन्त्य हुन्छ भन्ने थियो। तर भयो कि 2074 को निर्वाचन भयो। 2074 को निर्वाचन पश्चात हाम्रो सरकार बन्यो। त्यो सरकार बनिसकेपछि चाहिँ ठिक वेमा जानुपर्ने ठाउँमा गएन अथवा जानुपर्ने पूर्व थियो त्यो पश्चिम हिँड्यो। पश्चिम हिँड्यो भन्नुको अर्थ भने चाहिँ जनताका, म यसमा थप्दैछु,
नरेशजी, तपाईँ त युवा, म तपाईँलाई एउटा महत्त्वपूर्ण प्रश्न के गर्छु भने तपाईँ त युवा हुनुहुन्छ नि, युवा हुनुहुन्छ, तर हिजो तपाईँहरूले जो नेताहरूले गल्ती गर्नुभयो, जो नेताहरू सत्ताको एउटा मियोमा हुनुहुन्छ, नेतृत्वमा, पार्टीको नेतृत्वमा हुनुहुन्छ, उहाँहरूका गल्तीले गर्दा आजहरू तपाईँहरू बाध्य भएर चाहिँ एउटा एउटा नेताको चाहिँ पगरीमा हिँड्नुपर्ने बाध्यता छ तपाईँहरूलाई। तर तपाईँहरूलाई तपाईँको भित्री मनदेखि भन्दा चाहिँ यो पार्टी माधव कुमारले फुटाएर वास्तवमा गलत गल्ती गर्नुभयो, तर तपाईँ माधव नेपालकै नजिक भएकोले बाध्य भएर लाग्नु त परि नै हाल्यो। तपाईँलाई पार्टी फुटाएर माधव कुमार नेपालले गलत त गलती गर्नुभयो भन्ने चाहिँ तपाईँलाई स्वीकार गर्नु त गर्नुहुन्छ नि, होइन?
होइन, मैले अघिकै कुरा जस्टिफाई गर्दैछु, अघिको कुरा बाँकी छ होइन। जनता किन लाग्ने नेकपा एकीकृत समाजवादीमा? मैले भने 2074 सालको निर्वाचन पश्चात हामीले के घोषणा गरेका थियौँ भने 2072 सालमा आएको संविधानले नेपाली समाज अब समाजवादमा लैजाने हो भन्ने थियो। समाजवादमा जाने भन्नुको अर्थ अब चाहिँ आम रूपमा चाहिँ हाम्रा आर्थिक सामाजिक संरचनाहरू परिवर्तन गर्छौँ भन्ने थियो। 2074 सालको निर्वाचन पश्चात हाम्रो सरकार बन्यो। सरकार बनिसकेपछि जानुपर्ने ठाउँमा यो सरकार हिँडेन अथवा तत्कालीन अध्यक्ष हाम्रो केपी कमरेड हुनुहुन्थ्यो। केपी कमरेडलाई तत्कालीन पार्टीको नौ महाधिवेशनले एउटा निर्दिष्ट कार्यदिशा दिएको थियो, तपाईँ यो बाटो हिँड्ने हो है, अब नेकपा एमालेको बाटो यो हो, नेपाली कम्युनिस्ट आन्दोलन बाटो यो हो, यहाँ जाने हो भनेर भनेको थियो। त्यसमा जानु भएन। त्यसमा नजानु भएपछि पार्टीभित्र विवाद र बहसहरू हुन थाले। तपाईँले देख्नुभएको छ आज केपी कमरेडसँगै रहेका कतिपय सांसदहरूले पहिलो संसदमै उहाँहरूले विरोध गर्नुभयो। किन विरोध गर्नुभयो भने हामीले समाजवादका कार्यक्रमहरू ल्याएका थियौँ, हाम्रो घोषणापत्रमा समाजवादका कुराहरू थिए, तर पहिलो कार्यक्रमबाटै, सरकारको पहिलो कार्यक्रमबाटै त्यो डिरेल भयो, त्यहाँ गएन। त्यो नगइसकेपछि हामीले नेपाली जनतालाई समाजवादमा लैजाने कुराहरू, नेपाली जनताको समाजवादको कार्यक्रमको कुराहरू त्यो ल्याउनका लागि चाहिँ नयाँ पार्टी निर्माण गरेको। अब नेकपा एकीकृत समाजवादी जुन होइन, म यो थप्दै होइन, म
तपाईँहरूले अहिले तपाईँले भन्नुहोस् समाजवाद भन्नुहोस्, साम्यवाद भन्नुहोस्, तपाईँहरू त्यो बाटो हिँड्नु, तपाईँहरूले त्यो योजना थियो कि तपाईँहरू त बाध्य भएर एउटै घरमा बस्न नसक्ने भएर हिँडेको हो नि?
होइन एउटै हो होइन, तपाईँ एउटै घरमा बस्न नसक्ने परिस्थिति किन बन्यो त्यो कुरा महत्त्वपूर्ण हो क्या।
समाजवादको साम्यवादको कुरा तपाईँहरूले भन्ने कुरा हो नि अहिले, होइन?
त्यो परिस्थिति किन बन्यो भने होइन नि, यही हो होइन
होइन, यी एजेन्डाले गर्दा त होइन नि। फेरि तपाईँले अहिले भन्दै गरेको समाजवादका कारणले साम्यवाद भन्नु होला, अरू चाहिँ कुनै वाद भन्नु होला, ती कारण भन्दा पनि तपाईँहरू बिचको एउटा चाहिँ पदीय भागभन्डा भनौँ न सिधा।
होइन तपाईँ पदी भाग भन्ने होइन, किन त्यस्तो हुनु त्यो होइन। यसलाई क्वेसनलाई बङ्ग्याइयो, यस्तो होइन। यो चाहिँ खास कुरा के हो भने मैले अघि पनि भने, जब नेपाली कम्युनिस्ट आन्दोलन भनेको आफैमा न्यायको आन्दोलन हो, यो समानताको आन्दोलन हो होइन। त्यो पार्टीभित्र समानता भएन, न्याय भएन, विभेद भयो त्यहाँभित्र होइन, अन्याय हुन थाल्यो, त्यो मान्छेका बोलीलाई चाहिँ अङ्कुश लगाउन थाल्यो। त्यसपछि स्वाभाविक रूपमा त्यहाँभित्र हाम्रो सामूहिक सङ्गठन अथवा सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारीको हाम्रो संस्कार जुन छ त्यो डिरेल हुन थालेपछि त्यहाँभित्र आवाजहरू उठ्न थाल्यो। आवाज उठ्दै गर्दा कहाँ पुग्यो भने आज हामी विभाजनको ठाउँमा आइपुग्यौँ। विभाजन किन भयो भन्दा मैले अघि पनि भने, हाम्रो सत्ता अथवा हाम्रो सरकार, हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकार के थियो भने कमरेड मदन भण्डारीले परिकल्पना गर्नुभएको अथवा जनताको बहुदलीय जनवाद मार्फत मदन भण्डारीले परिकल्पना गरेको त्यो शासन व्यवस्था के हो भने हामीले चुनाव मार्फत जनतालाई कन्भिन्स गर्छौँ, जनताको जनमत लिएर हामी सरकार बनाउँछौँ।
तपाईँले जनताको बहुदलीय जनवाद भन्नुभयो नि,
सरकार बनाइसकेपछि यो अलिक टुङ्ग्याउनु होइन हिमाल सर, यो टुङ्ग्याउनु दिनुहोस्, यो चाहिँ बाँकी छ होइन, अधुरो भन्छ होइन, होइन मैले होइन, म त्यही भन्दैछु, म भन्दैछु,
होइन, त्यो चाहिँ तपाईँहरूले छोड्नुभयो भन्ने तपाईँहरूलाई आरोप छ क्या। जनताको बहुदलीय जनवाद नि छोड्नुभयो, कम्युनिस्ट एकता नि छोड्नुभयो, यो तपाईँलाई आरोप भएको, तपाईँले त्यही सन्दर्भमा अझ जोड्नुहुन्छ।
मैले भन्दैछु होइन। त्यस कारणले जनताको बहुदलीय जनवादले के भन्छ भने सरकार गठन गर्ने, सरकार गठन गरिसकेपछि प्रगतिशील कानुनहरू निर्माण गर्ने, प्रगतिशील कानुन मार्फत प्रगतिशील परिवर्तनहरू गर्ने भन्ने हो। प्रगतिशील परिवर्तन गर्दा त्यहाँ कहीँ कतै प्रतिक्रियावादीहरूले अवरोध सिर्जना गर्न सक्छन्, त्यतिखेर बल प्रयोग पनि हुनसक्छ भन्ने खालको हाम्रो चाहिँ त्यो जनताको बहुदलीय जनवादको कार्यक्रम हो। अब यहाँनिर उभिएर तपाईँले के हेर्नुपर्छ भने कमरेड केपी ओलीको नेतृत्वमा भएको पार्टी र सरकारले त्यो गरेको गरेन, त्यो गरेन होइन, सार्वजनिक छ, मैले भन्नु पर्दैन। आम रूपमा तल गाउँमा उठिरहेका कुराहरू छन्। आज हाम्रो पार्टी र सरकार कसको भयो भने यति ओम्नीको सरकार भयो होइन। म निश्चित मान्छेको नाम चाहिँ लिँदिनँ।
होइन, यसमा तपाईँले यो भन्दै हुनुहुन्छ, मैले बुझ्दैछु सर,
आज पनि हाम्रो पार्टी कहाँ बसिरहेको छ भने उद्योगिक घरहरूमा बसिरहेको छ। मैले भनेको यो शोषित वर्गहरूको पार्टी बनेन, यो शोषक वर्गको पार्टी बन्न थाल्यो। यो चाहिँ गरिब जनता किसानको पार्टी बन्नु पर्ने त्यस्तो बनेन, जमिनदार मालिकहरूको पार्टी बन्न थाल्यो। त्यसकारण यो बन्नु हुँदैन भन्ने कुराहरूमा चाहिँ विवाद भएर आजको ठाउँमा आएको। अब किन मान्छे नेकपा एमा के अरे नेकपा एकीकृत समाजवादीमा लाग्ने भन्दा नेकपा एकीकृत समाजवादी किन जन्म्यो अथवा यसको खास कुरा के हो भने हामी चाहिँ समाजवादमा जान चाहन्छौँ।
सिधा जन्मिएको कारण चाहिँ पदीय भागबन्डा नमिलेरै हो सर, यो चाहिँ स्वीकार गर्नुहोस्।
समाज होइन होइन होइन, समाजवादमा जान चाहन्छौँ।
अहिले
समाजवादमा कसरी जान्छौँ? राष्ट्रिय पुँजीको निर्माण गर्छौँ। राष्ट्रिय पुँजीको निर्माण कसरी हुन्छ? हामी ठुल्ठुला उद्योग कल कारखानाहरू स्थापना गर्छौँ र नेपालमा रहेको बेरोजगारीको अन्त्य गर्छौँ, प्रत्येक मान्छेलाई उत्पादनसँग जोड्छौँ। त्यसै गरिकन चाहिँ त्यसले चाहिँ राष्ट्रिय पुँजीको निर्माण गर्छ। राष्ट्रिय पुँजीको निर्माण गरेपछि हामी पुँजी समाजवादमा जान्छौँ भन्ने हाम्रो अहिले कार्यक्रम हो। यो हाम्रो कार्यक्रम गरिब जनताको कार्यक्रम हो।
तपाईँले त्यो भन्दै हुनुहुन्छ क्या, होइन, यसमा मैले तपाईँलाई जोड्न खोजेको के भने एमालेका नेताहरूले के भन्दै हुनुहुन्छ भने तपाईँले भन्दै हुनुहुन्छ हामी सत्तामा पुगे हुन त अहिले तपाईँ गठबन्धनको सरकारमा तपाईँहरू जानुहुन्छ, तर तपाईँहरूको नेतृत्वको सरकार होइन, त्यसकारण तपाईँहरूका एजेन्डा समावेश भएर तपाईँहरूले लागू गर्ने कुरा अलिक दुर्लभै होला।
त्यस कारणले चाहिँ
तपाईँहरूलाई यो आगामी चुनावमा, आगामी चुनाव भनौँ अब 15 महिनामा चुनाव हुन्छ, यो चुनावमा एक सिट ल्याएर देखा, एउटा भनौँ न एक सिट ल्याउनुहोस्, त्यसको लागि चुनौती, एक सिट ल्याएर देखाउनुहोस्, ल हेरौँ त भन्ने सम्मको कुरा आएछन्। तपाईँहरू कसरी चाहिँ त्यो तपाईँले भनेका चाहिँ ती एजेन्डाहरू पुरा गर्न त त्यहाँ सरकारमा जानु पर्ला, त्यो तपाईँहरूको चाहिँ जनताले पत्याउनु पर्ला, यी सारा कुराहरू तपाईँलाई चिर्न त निकै ठुलो चुनौती पो छ त यहाँ त।
चुनौती छ, चुनौती छ तर सम्भव छ, चुनौती छ तर सम्भव छ। हामी जनताको बिचमा जान्छौँ। तपाईँले अघि भने जस्तो एक सिट ल्याउनका लागि कसैले चुनौती गर्ने कुरो त्यो त मनको लड्डु हो होइन। स्वाभाविक रूपमा शत्रुले गर्ने गाली त किन आशीर्वाद हुन्छ, तर हामी त्यसलाई आशीर्वादको रूपमा ग्रहण गर्छौँ होइन।
2054 सालमा वामदेव गौतमले त्यही एक सिट ल्याउनु भएन अरे, त्यतिको तपाईँको एजेन्डा अहिले छैनन्।
2054 सालको सन्दर्भ र
फेरि
2054 सालको सन्दर्भ र 78 सालको सन्दर्भ त 24 वर्ष फरक छ नि त, 24 वर्ष फरक छ।
वर्षले फरक भन्दा पनि
हाम्रो व्यवस्था चेन्ज भएको छ, कानुनहरू चेन्ज भएका छन्, मान्छेका मनस्थिति चेन्ज भएका छन्, सोसियल स्ट्रक्चर चेन्ज भएको छ। त्यस कारणले 54 सालमा जे भयो 74 सालमा त्यो परिवर्तित अथवा के अरे त्यही दोहोरिन्छ भन्ने होइन, यो परिवर्तित हो। त्यस कारणले अबको विषय के हो भने तपाईँलाई मैले फेरि पनि नेकपा एकीकृत समाजवादी कुराहरू गर्छु। हिजो नेकपा एमालेसँग तपाईँले उठाउन खोज्नुभएको अहिलेको पछिल्लो क्वेसन जे छ मैले त्यसमा चाहिँ थप्छु। मैले के भने मलाई कतिपय नेताहरूसँग पछिल्लो चरणमा कुरा भयो, अन्तरङ्ग कुराहरू भयो, उहाँहरूले चाहिँ नेकपा एमालेमा लाग्नु पर्यो भन्नुभयो। मैले उहाँहरूलाई क्वेसन गरेँ, नेकपा एमाले किन लाग्ने? नेकपा एमालेमा लाग्दा मैले के पाउँछु? मैले पाउँछु भन्नुको अर्थ मेरो जनताले के पाउँछ?
तपाईँले के भाग पाउनुहुन्छ भनेर सोध्नुभयो होला
होइन होइन, मैले भन्दैछु मेरो अर्थ भने मेरो जनता होइन, मलाई त भन्नुभएकै छ पार्टी केन्द्रीय सदस्य बनाउने कुरा, नेता बनाउने कुरा होइन।
कि तपाईँले भनेको सिधै अहिले भने जस्तै मैले के पाउँछु, कुन पोजिसन पाउँछु, यो प्रश्न थियो कि तपाईँको भन्ने मेरो आशंका
म तपाईँलाई भन्दैछु, मैले भन्दैछु, म होइन, मैले भन्दैछु होइन, पोजिसनको कुराहरू त मलाई टिकट दिने कुरा, केन्द्रीय सदस्य बनाउने कुरा, अरू अरू पनि प्रलोभन दिएकै हुन्, त्यसमा मेरो कुनै चाहिँ उहाँहरूप्रति गुनासो पनि छैन होइन, म त्यसमा कन्भिन्स भइनँ। मेरो के हो भने म बाजुराको जेरा भन्ने होइन, मैले थप्छु
होइन। यता तपाईँ एकीकृत समाजवादी पार्टीमा आएपछि तपाईँ अहिले युवा सङ्घको अध्यक्ष हुनुहुन्छ, अनि उहाँहरूले पनि तपाईँलाई त अहिले मूल्याङ्कन गर्ने भयो नि, त्यही पद खोजेर जानुभएको, पद पाउनुभयो अध्यक्ष, अहिले चुपचाप हुनुहुन्छ तपाईँ।
होइन, यस्तो अध्यक्ष त म त्यता भए पनि हुन्थ्यो होला, तर अध्यक्ष हुने किन भन्ने कुरा महत्त्वपूर्ण हो क्या। मैले तपाईँलाई अघि पनि भन्दैछु, म बाजुराको जेरा गाउँमा बसेको नागरिकको आँखाबाट हेर्दा नेकपा एमालेको 2/3 नजिकको सरकार बन्यो, के पायो त्यो जनताले? मेरो जेराको मान्छेले के पायो अथवा बाजुराको गाउँमा रहेको मान्छेले के पायो?
केही पाउँदैन भने किन चाहियो त्यो सरकार? आउने सरकार पनि नेकपा एकीकृत समाजवादीको पार्टीको सरकार बन्यो, त्यो नेकपा एकीकृत समाजवादी,
पाउन त हिजो माधव कुमार नेपाल के अरे प्रधानमन्त्री हुँदा पनि तपाईँको बाजुराको जनताले के पाए, बझाङको जनताले के पाए?
तपाईँले ठिक भन्नुभयो, ठिक भन्नुभयो। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा उहाँलाई टास्क के थियो भने मूल कुरा शान्ति प्रक्रियाको टास्क थियो। शान्ति प्रक्रियाको कुराहरूमा चाहिँ अनमिनको कुरा, त्यतिखेरको शान्तिको वार्ताको कुरा, छलफलको कुरा, शान्ति प्रक्रिया टुङ्ग्याउने कुरा अहिले पनि त समीक्षा गर्न मिल्छ नि त।
होइन, अहिले पनि उहाँहरू भन्दै हुनुहुन्छ सङ्घीयता कार्यान्वयन गर्ने कुरा, कोभिडबाट जनताहरू प्रताडित छन्, यो बेला चाहिँ भ्याक्सिन ल्याउने कुराहरू छन्, होइन, विभिन्न सवालहरू अहिले पनि त एकदम प्रतिकूल अवस्था छ नि, अनुकूल समय अहिले पनि कहाँ हो र? तपाईँले त्यो छेलेर मात्रै होइन भन्नुहोस् न तपाईँ। अब हिजो तपाईँ आज भन्नुहुन्छ माधव कुमार नेपाल हिजो प्रधानमन्त्री हुँदा के पाए?
तपाईँ ठिक ठाउँमा आइपुग्नुभयो होइन। तपाईँले भनेको कुरा मेरो सहमत छ। कोभिडको कुरा छ, सङ्घीयताको कुराहरू छ, सङ्घीयता कार्यान्वयन गर्नुपर्ने, त्यही कारणले हाम्रो विरोध पनि हो। सङ्घीयता कार्यान्वयन गर्नुपर्ने थियो। उहाँले के भन्नुभयो भने सङ्घीयता भने सङ्घीय सरकारका इकाइहरू हुन्, यो चाहिँ हाम्रो निर्देशनमा चल्नुपर्ने, उहाँले चिठी लेख्नुभयो। कोभिडको कुरा तपाईँले भन्नुभयो, उहाँहरूको नेतृत्वमा रहेको मन्त्रीले के भन्नुभयो भने कमिसनको चक्करमा चाहिँ खोप आएन। तपाईँ हामी आम रूपमा जानकार छौँ, अरबौँको सामान आयात गरेर आज पनि एयरपोर्टमा चाहिँ सडाइएको छ होइन। किन त्यो गरिएको छ भनेपछि कमिसनको चक्करमा त्यो गरियो। मान्छे, मैले त भन्ने गरेको छु, मान्छेको लासमाथि व्यापार गरियो, कात्रोमा कमिसन खाइयो। आज हेर्नुहोस् उहाँहरूले चाहिँ हिन्दू धर्मको कुराहरू गर्दै हुनुहुन्छ। पशुपतिनाथ भने हिन्दू धर्मको सबभन्दा ठुलो देवता होइन, पशुपतिनाथमा सहित कमिसन चलाएर रहेछ। साँच्चै म त भौतिकवादी, म त्यो मान्दिनँ होइन। यदि धर्म र पाप छ भने पशुपतिनाथको मन्दिरमा कमिसन खानेहरूलाई त साँच्चै भन्ने किरा पर्छ होला
तपाईँ एउटा कुरा चाहिँ प्रश्न पार्नु सर, तपाईँ जस्तो माधव कुमार नेपालको पार्टी भनौँ न अहिलेलाई एकीकृत समाजवादीमा आउनुको कारण चाहिँ है, यता आउनुको कारण तपाईँ युवा सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ अहिले, यहाँ आउनुको कारण चाहिँ माधव नेपालले हिजो तपाईँलाई स्टेप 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 उकाल्दै यहाँ ल्याएको कारणले हो कि माधव नेपालको विचार सिद्धान्त होइन, उहाँका चाहिँ काम गराई योजनाहरू र उहाँको इमान्दारिता, यी सारा कुराले गर्दा माधव कुमार नेपाल को पार्टीमा हिजो तपाईँलाई अप्सन थियो नि त कि एमालेमा बस्ने कि समाजवादी पार्टीमा जाने, तपाईँ के कारणले लाग्नुभयो भन्नुहोस् त?
होइन। यसलाई यस्तो हेरौँ, नेताहरूको सहानुभूति हुने कुरा, माया पाउने कुरा सबै नेताहरूको पाएको मैले चाहिँ होइन। मेरो कसैप्रति पनि त्यस्तो ठुलै टिका टिप्पणी छैन, न ओली कमरेड, न माधव कमरेड, न अरू कमरेड, कसैप्रति पनि ठुलो टिप्पणी मेरो छैन। सबै नेताहरूले माया गर्नुभयो होइन। म नेताहरूले माया गरेको कारणले पनि हो र सबभन्दा ठुलो त्यो पार्टी भएको कारणले, त्यो आन्दोलनमा जोडियो कारणले, त्यो आन्दोलनको एउटा कार्यकर्ता बन्यो कारणले म यहाँ आइपुगेको हो होइन। स्वाभाविक रूपमा माया गर्ने सिलसिलामा अलिक बेसी चाहिँ माधव कमरेडले गर्नुभयो होला, अर्को कसैले गर्यो होला, त्यो एउटा पाटो रह्यो।
माधव नेपालले गर्नुभयो,
म होइन, त्यसो होइन, मैले भन्दैछु म त्योभन्दा पनि मूलभूत रूपमा किन जोडिएँ भने मेरा दुईवटा कुरा छन् होइन।
अलि बढी जसले गर्यो त्यति जाने त हो नि सर।
एउटा विषय मैले धेरै ठाउँ भन्ने गरेको छु, तपाईँलाई फेरि पनि भन्छु म होइन, यही कार्यक्रम मार्फत पनि मैले पहिला भने 30 वर्षपछिको समाज कस्तो हुन्छ तपाईँले परिकल्पना गर्नुहोस्। यही समाज हुन्छ कि हुँदैन? यस्तै गरी अगाडि बढ्दा यो समाज चल्छ कि चल्दैन? चल्दैन भने यसलाई परिवर्तन गर्ने जिम्मा त तपाईँको पनि हो नि त। भनेको मतलब मैले पनि त्यसलाई परिवर्तन गर्नु छ नि त। 30 वर्षपछिको समाज हेर्दा तपाईँ हामी नयाँ ढङ्गबाट लाग्न सकेनौँ भने यो सोसाइटी चल्दैन है। 30 वर्षपछि तपाईँ हाम्रा नानीहरू चाहिँ या लुटेरा डाँका फटा ठग हुनेछन् या चाहिँ विदेशमा हुनेछन्। डकैती गर्ने भने बाध्यता हुनेछ। आज म त गएको छैन, अफ्रिकन मुलुकमा दिउँसै चाहिँ डकैती किन हुन्छ, पकेटमार किन बन्छन् भन्दा त्यो बाध्यता छ होइन। 30 वर्षपछिको सोसाइटी हेर्नुहोस्, हाम्रो सक्रिय जनसङ्ख्या आकार घट्ने कुराहरू भन्नुहोस्, चाहे अहिलेको लोकतन्त्रको कुरा गर्नुहोस्, चाहे पारदर्शिताको कुरा गर्नुहोस्, यी सबै कारणले गर्दा एउटा त्यहाँ पुग्ने सम्भावना खतरा छ। अर्को भएको जेनेरेसन म यो क्लियर पारिहालौँ, मैले होइन क्लियर भएन यो।
तपाईँको पार्टीमा बुझेँ, राइट,
त्यसो हुनाले चाहिँ हामी 30 वर्षको सोसाइटीलाई चाहिँ हेर्दाखेरि नयाँ ढङ्गबाट लाग्न जरुरी छ। नयाँ ढङ्गबाट लाग्दा नेकपा एमालेमा अहिले केपी कमरेडले नेतृत्व गरिरहनु भएको पार्टी अथवा सङ्गठनले परिवर्तन दिँदैन, नदिने कन्फर्म छ क्या। त्यस कारणले परिवर्तनका लागि 30 वर्षपछिको सोसाइटी निर्माणका लागि यहाँ लागि एक। दोस्रो कुरा, मैले मेरो जिम्मेवारीको विषय, म युवा सङ्घको अध्यक्ष हुने कुरा मात्रै ठुलो होइन, युवा सङ्घले गर्ने कुरा महत्त्वपूर्ण छ। युवा सङ्घले गर्ने कुरा के हो? हाम्रा विषय भने भ्रष्टाचारका विरुद्ध आन्दोलन गर्नुपर्नेछ, रोजगारीका लागि चाहिँ अभियानहरू चलाउनु पर्नेछ, आम युवालाई चाहिँ समाजप्रतिको दायित्व बुझाउनु पर्नेछ। नेकपा एमालेको युवा सङ्गठन बनेर त्यो गर्दैन, किनभने म हिजो नेकपा, म थप्दैछु, म नेकपा एमालेको युवा सङ्गठन महासचिव भएको मान्छे हो त, त्यो भएन नि त हिजो।
होइन तपाईँले भने जस्तो युवा सङ्घको कुरा गर्नुभयो नि,
म त हेर्नुहोस् कार्यालय सचिव भएँ, सचिव भएँ, महासचिव भएँ, त्यो हुँदैन।
त्यहाँभित्र हुँदा तपाईँहरूले त्यही माधव
नभएपछि हामीले नयाँ आन्दोलन चलाउनका लागि यसरी लागेको।
होइन, हिजो तपाईँ नेकपा एमाले भित्र रहँदाखेरि त्यहाँ हुने भ्रष्टाचारको कुरा, त्यहाँ हुने व्यतिथिको कुरा त्यहाँ हुने हरेक तपाईँका चाहिँ पदीय भागबण्डाका कुरा, त्यहाँ नेताहरूका विभिन्न किसिमका चाहिँ नियुक्तिका कुरा, यहाँ जसरी त्यहाँ चाहिँ एक किसिमको चाहिँ जुन एउटा ढङ्गले हुन्थे त्यसमा तपाईँहरूले चर्को आन्दोलन गरेको, यसै गरी आगो उकलेको त देखिँदैन नि तपाईँहरू।
ओहो, स्वाभाविक, किन नहुनु? तपाईँले चाहिँ भुल्नु भएछ। तपाईँले हेर्नुहोस्, हामीले युवा सङ्घभित्र 15-15 महिना 17-17 महिना हामीले चाहिँ त्यहाँ बहस चलायौँ, 9-9 महिना बहस चल्ने होइन। त्यहाँ त थुप्रै हामीले अपिल जारी गरेका छौँ होइन, हामीले थुप्रै अभियान चलाएका छौँ।
तर बहस पनि सर त्यहाँभित्र तपाईँहरूको त्यो एजेन्डाका भन्दा पनि भागबण्डाकै बहस बढी हुन्छ नि त सर, यो त स्वीकार गर्नुहोस् तपाईँले।
त्यो हेर्नु भने होइन, भागबन्डाको थिएन, होइन, भागबन्डाको बहसै थिएन। तपाईँले अहिले पनि डकुमेन्ट हेर्नुभयो भने त्यो डकुमेन्टमा त कसरी भागबन्डा राजनीतिक कुरा हुन्छ।
किन
हामीले हिजो पनि युवाको रोजगारीका कुराहरू उठाएको थियौँ, पारदर्शिताको कुरा उठाएका थियौँ, स्वयं पार्टीभित्रको लोकतन्त्रको कुराहरू उठाएका थियौँ भने कसरी त्यो त भागबन्डाको कुरा हुन्छ? त्यो भागबन्डा कुरै भएन नि, त्यो त आम सोसाइटीसँग सम्बन्धित विषय भयो क्या। युवा रोजगारीको विषय भागबन्डा कुरा हो र पार्टीको लोकतन्त्रीकरणको विषय चाहिँ लागू भएन, लागू भएन, होइन, लागू भएन त नयाँ आन्दोलन सुरु गर्दैछौँ हामीले।
खोइ त तपाईँहरूले उठाएको एजेन्डाहरू कहाँ लागू भयो त आज? युवाहरू बेरोजगारका बेरोजगारी छन् हेर्नुहोस्,
लागू भइदिया भए त आन्दोलन गर्दैनथ्यौँ। यो समाजवादी पार्टी जुन हामी निर्माण गरेका छौँ यो विद्रोह हो, नेकपा एमाले भित्रको विद्रोह हो, नेपालको कम्युनिस्ट आन्दोलनको पुनर्जागरण हो यो चाहिँ।
तर जनताले पत्याउन चाहिँ छोडेका छन् सर। फेरि तपाईँले भन्न त भन्नुभयो यस्ता आन्दोलन धेरै भए हेर्नुहोस्, धेरै आन्दोलन भए, त्यस्ता धेरै विद्रोहहरू भए, तर परिणाम चाहिँ जिरो, शून्य।
होइन, यस्तो यस्तो होइन, पत्याउन छोडेको चाहिँ भन्न मिल्दैन। जनताका थुप्रै शङ्का छन् होइन, किनभने विगतले चाहिँ प्रमाणित के गर्छ भने यिनीहरूले भन्छन् गर्दैनन् भन्ने हरेक पार्टीप्रति, चाहे नेपाली कङ्ग्रेस कुरा होला, चाहे माओवादी कुरा होला, चाहे हाम्रै विषयमा शङ्का होला, चाहे नेकपा एमाले कुरा होला, शङ्का भएको कारणले चाहिँ यो चाहिँ तथ्यगत हुन्छ कि हुँदैन, यिनले भनेको कुरा व्यवहारमा उत्रिन्छ कि उत्रिँदैन भन्ने शङ्का छ। हामी चाहिँ विश्वास दिन्छौँ, यो व्यवहारमा उतार्छौँ, त्यो हाम्रो विश्वास हो।
अब तपाईँले अघि मैले सुरुमा पनि भने, अब एकीकृत समाजवादी पार्टीलाई जनताले विश्वास गर्ने आधारहरू तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, अलिकति अझै क्लियर चाहिँ भए जस्तो लागेन। तपाईँको पार्टी जसरी हिजो केपी शर्मा ओलीले अहिले पनि आगो उकालिरहनु भएको छ, भनिरहनु भएको छ बेला बेलामा पार्टीलाई गद्दार गर्ने, गद्दारी भन्नुभएको छ तपाईँको नेतालाई होइन, गद्दार गर्नुभयो भन्नुभएको छ, पार्टी फुटाउने, पार्टी फुटाएर जाने होइन, आफ्नो पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीलाई ढालेर अर्काको पार्टीको सभापतिलाई चाहिँ प्रधानमन्त्री बनाउने, यहाँसम्मको चाहिँ पार्टीमा यो किसिमको गद्दारी गरेर जाने भनेर तपाईँहरूलाई भन्दै गर्दाखेरि माधव कुमार नेपाललाई विश्वास गरेर जनताले अब फेरि पनि मत देलान् र?
किन नदिनु, दिन्छन्। तपाईँले भने जस्तो गद्दारीको कुराहरू चाहिँ इतिहासमा अङ्कितै छ होइन। पुष्पलाल श्रेष्ठलाई पनि गद्दार भन्ने गरिएको थियो, कतिपयले गद्दार भने। केशरजङ रायमाझीले पनि थुप्रै आरोप लगाए पुष्पलाल श्रेष्ठमाथि, तर इतिहासमा चाहिँ प्रमाणित के भयो भने पुष्पलाल हिँडेको बाटो ठिक थियो होइन। आज कमरेड केपी ओलीले चाहिँ अरूलाई गद्दार भन्ने कुराहरू त भ्रष्टाचार गर्न नपाएको कुराहरू, उहाँले चाहिँ स्वेच्छाचारी कार्यक्रम चलाउन नपाएको कुराहरू, पार्टीलाई एकमाना ढङ्गबाट चलाउन नपाएको कुराहरू होला होइन। उहाँले गद्दारी देख्नुपर्ने स्वाभाविकै हो, किनभने हामी लोकतन्त्रको पक्षमा बोलिरहेछौँ, जनताको विषयमा बोलिरहेछौँ, पारदर्शिताको कुराहरू गरिरहेछौँ, सामूहिकताको कुरा गरिरहेछौँ। त्यो कुरा उहाँलाई मन पर्दैन। मन नपर्ने कुराहरू हामीले गरिदिएको, हामीले जनताका विषयमा बोलिरहेछौँ, समाजका कुराहरू बोलिरहेछौँ, समाजको कुरा बोल्ने कुराहरू त उहाँलाई मन पर्दैन, त्यसलाई उहाँले गद्दारी भन्नु स्वाभाविकै होला।
लोकतन्त्रमा यी पार्टीहरू टुटफुट गर्ने घटनाहरू यो राम्रो हो र?
तर हामी चाहिँ तर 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 हामी गद्दारको कुराहरू चाहिँ के हो भने गद्दार उहाँलाई भन्छौँ हामी होइन। किन भनिन्छ भने हामी नेकपा एमाले भनेको मैले त भन्ने गरेको छु, नेकपा एमाले नेपाली जनताको सपना थियो, नेपाली समाजको आफैमा एउटा डेभलप भएको सिस्टम थियो, गरिब किसानहरूको चाहिँ एउटा लक्ष्य थियो त्यो होइन। उहाँले भत्काइदिनु भयो, त्यो भत्काउने मान्छे पो बरु बेठिक हुन्छ होइन। शब्द गद्दार प्रयोग गर्ने कि नगर्ने बेग्लै कुरा हो होइन। त्यो भत्काउने मान्छेले पो जनताप्रति चाहिँ धोका दिएको अविश्वास गरेको हुन्छ।
अनि भत्काएर लिएर हिँड्ने तपाईँहरू हो नि।
हामीले त कसरी भत्काउनु? हामीले बेठिक भयो, बेठिक भयो, ठिक गरौँ भन्यौँ, ठिक गर्ने अभियानमा छौँ
तपाईँहरूले ठिक बनाउन त त्यही घरभित्र बसेर उहाँहरूलाई कुन ढङ्गले सचेत गराएर हुन्छ कि एउटा किसिमले बहस गरेर हुन्छ कि परामर्श गरेर हुन्छ कि एउटा किसिम मोटिभेसन गरेर हुन्छ कि त्यहीँभित्र गएर सपार्ने हो भने घरै तपाईँहरूले चाहिँ एउटा किसिमले फुटाएर लिएर अर्को चाहिँ भान्सा सार्नु भएको होइन र?
होइन। घरको कुरा त यस्तो हुँदो रहेछ, हेर्नुहोस्, धारामा फोहोर पानी आउँदा धाराको टुटी चेन्ज गर्नुभयो, पाइप चेन्ज गर्नुभयो, या चाहिँ त्यो टी चेन्ज गर्नुभयो, या चाहिँ एल्बो चेन्ज गर्नुभयो भने चेन्ज हुँदैन रहेछ क्या। किनभने मुहानमा फोहोर छ भनेपछि त्यो धारा चेन्ज गरेर त सफा आउँदैन रहेछ। हामी अब मुहान सफा गर्ने अभियानमा हो, किनभने मुहान चाहिँ केपी कमरेड हुनुहुन्थ्यो। त्यहाँ चाहिँ जतिसुकै सुधार गर्न खोज्नुभयो भने पनि धारा आज स्टिलको धारा हटाएर भोलि चाहिँ तपाईँ तामाको ल्याएर राख्नुहोस् या चाहिँ काँचको ल्याएर राख्नुहोस्, त्यो त चेन्ज त हुँदैन। पानी त धमिलो नै आउने हो नि त। त्यस कारण त्यो मुहान सफा गर्नुपर्ने भएको हुनाले हामी मुहान सफा गर्ने अभियानमा छौँ अहिले।
अब अलिकति सरकारको कुरा गरौँ। लगभग 2 महिना त बितिसक्यो होला होइन, सरकारले भनौँ सरकार गठन भएको?
झन्डै 2 महिना बित्न थाल्यो।
बित्न थाल्यो। 2 महिनासम्म पनि 6 जना मन्त्रीहरूले अहिले काम गरिरहनु भएको छ। हेर्नुहोस् त, अब यो मन्त्रीमण्डल विस्तार गर्न नसक्ने यो गठबन्धनको सरकारले जनताका काम त के गर्छ र?
होइन, यस्तो छ, यो टेक्निकल्ली ढिलो भएको छ होइन। टेक्निकल्ली ढिलो भएको भन्नुको अर्थ भने चाहिँ कतिपय कुरा मिल्दैछन् होला, ढिलो गर्नु हुँदैन थियो, छिटो गर्नुपर्ने विषय हो। यो छिटै गठन गरोस्, म त्यति भन्न चाहन्छु। यो चाहिँ ढिलो भयो, ढिलो गर्नु हुँदैन, त्यो चाहिँ साँचो हो। र मैले बुझेअनुसार
तपाईँहरूका असहमति छन् नि होइन? यसमा गठबन्धनको सरकार पनि ठिक छ कि ठिक्दैन भन्ने एक किसिमको आशंका बाहिर छ सर।
होइन, होइन, सरकार त ठिक छ, होइन, सरकार ठिक छ, गठबन्धनको सरकार चाहिँ ठिक छ, तर गठबन्धनको सरकारलाई पूर्णता दिने कुराहरूमा चाहिँ केही केही प्राविधिक समस्याहरू छन्।
होइन, तपाईँहरूको असहमति छ अरे नि त बिचमा।
प्राविधिक समस्या भएको कारणले मलाई लाग्छ प्रधानमन्त्रीले चाहेर पनि पूर्णता दिन सकिरहनु भएको छैन। त्यो प्राविधिक कुराहरू कतिपय कानुनसँग जोडिएका विषय छन्, कतिपय कुरा समाजका मनोविज्ञानसँग जोडिएका विषय छन्, त्यस कारणले त्यो ढिलाइ भएको होला। त्यसलाई छिटो पूर्णता दिनुपर्छ। मलाई लाग्छ छिटै पूर्णता पाउँदैछ।
तर यहाँनिर तपाईँहरूको गठबन्धनको सरकारभित्र पनि विमतिहरू धेरै अहिले किसिमको चाहिँ खेमा छुट्टा छुट्टै भइसक्यो भन्ने कुरा बाहिर आउँछ। यो एमसिसीको विषयमा पनि माधव नेपाल प्रचण्ड चाहिँ पास हुनुहुँदैन भन्ने पक्षमा हुनुहुन्छ, तर शेरबहादुर देउवा चाहिँ यसलाई पास गराउनुपर्छ भनेर एक किसिमले जोडबलै गरिरहनु भएको थियो। एउटा कारण यो रह्यो। अन्य उहाँ शेरबहादुर देउवा चाहिँ सरकारको कामभन्दा चाहिँ अलिक बढी पार्टीको काममा, अब महाधिवेशन चाँडै आउँदैछ, महाधिवेशन चाहिँ स्थानीय तहको त भइसक्यो र यसमा लाग्नुभयो भन्ने किसिमका तमाम असहमतिका चाङले गर्दाखेरि गठबन्धनको सरकार पनि अब धेरै चाहिँ टिक्दैन, यो केही समय मात्रै हो भन्ने किसिमको आकलन भएको हुन् क्या बाहिर।
यस्तो असहमतिको बिचमा सहमति खोज्ने हो हामीले, होइन। विविधता छ, त्यसमा त सार्वजनिकै छ नि। किनभने नेपाली कङ्ग्रेसले बोक्ने आइडियोलोजिकल कुराहरू, न्यूनतम कुराहरू नै फरक छ। नेकपा माओवादीले बोक्ने कुरा अथवा कार्यशैली फरक छ, नेकपा एकीकृत समाजवादीले बोक्ने कार्यक्रम र न्यूनतम कुरा फरक छ, र समाजवादी खास गरी मधेसी जुन छ अहिले चाहिँ होइन, उपेन्द्र यादव अध्यक्ष रहनुभएको पार्टी जे छ त्यसले बोक्ने कुरा फरकै छ। अहिलेको सरकारमा महन्त ठाकुर सहितको चाहिँ सहभागिता छ अथवा समर्थन छ, उहाँहरूले बोक्ने कुरा फरक छ। फरक फरक पृष्ठभूमि भएको कारणले यो त स्वाभाविक रूपमा फरक फरक छ होइन। यो फरक भएकै बिचमा चाहिँ विविधताको बिचमा एकता खोजिएको हो, सबै कुरा एउटै हुन्छ भन्ने हुँदैन। र जहाँसम्म नेपाली कङ्ग्रेसको महाधिवेशनको कुराहरू छ,
तपाईँले एउटा कुरा चाहिँ प्रश्न पाउँदिनँ नि त, तपाईँ युवा सङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँले केही जाने अनुसार बुझे अनुसार चाहिँ यो गठबन्धनको सरकारले 2 महिनासम्म पनि मन्त्रीमण्डलै विस्तार गर्न नसक्नु, भलै समय त निकै थोरै छ, यो चाहिँ 15 महिनाको सरकार हो क्या र यो यति छोटो समयमा एउटा चाहिँ बनेको सरकार 2 महिना त यत्तिकै बितिसक्यो, यो सरकार विस्तार नहुनुको कारण, हुन नसक्नुको कारण चाहिँ के हो तपाईँले पाएको तथ्य?
अब यो सरकारसँग मुख्य रूपमा 3-4 वटा काम चाहिँ छन् जिम्मेवारी। एउटा कमरेड केपी ओलीले गर्नुभएको जुन सङ्घीयतामाथिको एउटा आक्रमण भनौँ न एक हिसाबले भन्दा, किनभने हिजोको प्रदेशहरूलाई उहाँले आफ्नो ढङ्गबाट स्वेच्छाचारी ढङ्गबाट चलाउन खोज्नुभयो। त्यो चाहिँ जुन हामीले कल्पना गरेको अथवा नेपाली जनताले कल्पना गरेको विषय थियो अथवा सङ्घीयता जे थियो, सङ्घीयताको आधारभूत मर्ममाथि जुन प्रहार गर्नुभयो, त्यो प्रहार गरेको कुरालाई मिनिमाइज गर्नुपर्नेछ, त्यो होइन है भनेर देखाउनु पर्नेछ एक। दोस्रो कुरा, यो कोलिसन भनेको नेपाली समाजमा भ्रष्टाचार हुर्किन थाल्यो होइन, अथवा चाहिँ पारदर्शिता हुन थालेन, पारदर्शिता कमी भयो, त्यो कुराहरू यस्तो होइन भनेर चाहिँ कम्तीमा पनि मान्छेलाई यो हिजो बेठिक भएको थियो भनेर चाहिँ प्रमाणित गर्ने भन्दा पनि त्यसको अनुभूति गराउनु पर्नेछ। तेस्रो कुरा, यो कोलिसनको सरकार छिट्टै हामी चुनावमा जाँदैछौँ होइन, 77को लास्टतिरै भनौँ न, 78को लास्टतिरै भनौँ न, चैतमा अब निर्वाचन आयोगले फागुन चैतमा भनिरहेको छ, सामान्यतया वैशाख जेठमा चाहिँ स्थानीय तहको निर्वाचन घोषणा हुन सक्छ अहिलेसम्मको छलफल हेर्दाखेरि। अब वैशाख जेठ भनेको पनि धेरै छैन, 8-9 महिनामा चाहिँ हामीले चाहिँ निर्वाचनमा जानुपर्नेछ। त्यस कारणले निर्वाचन सम्पन्न गर्नका लागि चाहिँ आम रूपमा सहमतिको विषय, समाजको मनोविज्ञानको विकास, समाजका आधारभूत संरचनाहरू निर्वाचन आयोगलाई त्यसअनुसार मोबिलाइज गर्नुपर्नेछ।
अझै विशेष तपाईँ अलिक केन्द्रमा पुग्नु भने जस्तो लाग्यो मलाई चाहिँ।
त्यसो भएको हुनाले
मैले सिधा सोधेको चाहिँ यो गठबन्धनको सरकारले मन्त्रीमण्डल विस्तार गर्न किन सकेन?
मैले भने होइन, यो यता जानुपर्नेछ, त्यस कारणले छिटो गर्नुपर्ने कुरा ढिलो भएको छ। अहिले टेक्निकल्ली केही कुराहरू छन्, तपाईँ हामी सबै जानकारी छौँ होइन।
टेक्निकल के के कुरा भन्नुहोस् न, अलिकति तपाईँले खुलाइदिनुहोस्।
अब यो अध्यादेशको कुरा, कानुनी कुरा जे जे छन् त्यो कुराहरू मिनिमाइज हुँदैछन्
सिधै भन्दा चाहिँ अध्यादेशको कारणले हो,
होइन। अध्यादेशकै कारणले रोकिएको चाहिँ होइन, छलफल चाहिँ चल्दैछ नेताहरूको बिचमा होइन। अब विभिन्न खालको बिचमा धेरै व्यस्तता हुनुहुन्छ,
विशेष मुख्य कारण चाहिँ अध्यादेश नै हो, स्वीकार गर्नुहुन्छ तपाईँले।
एउटा त्यो पनि होला, एउटा कारण त्यो पनि होला होइन, एउटा कारण त्यो पनि होला, एउटा कारण त्यो पनि होला, तर त्यो कारणले मात्रै सरकार गठन नभएको चाहिँ त्यस्तो होइन होइन।
हो नै भन्नुहोस् न, होला भन्दा पनि यो तपाईँलाई थाहा भएकै कुरा हो नि त। के मन्त्रीको भागभन्डा नमिलेको?
नेताहरू होइन, नेताहरूको बिचमा छलफल चल्दैछ, व्यस्त हुनुहुन्छ होइन, भागपण्डामा पनि अल्झिरहेको छैन।
कुन कुन मन्त्री र कतिवटा मन्त्री भन्ने अझै टुङ्गो लागेको छैन कि के हो?
खासमा चाहिँ नेताहरूको बिचमा छलफल चलिरहेछ। मलाई लाग्छ छिट्टै एकतामा चाहिँ के अरे सरकार गठन हुन्छ।
अब शिकार त मारेर ल्याइयो, अब कति कति चाहिँ धार्नी लाने भनेर एक किसिमको जोखाजोख नमिले त होइन नि।
होइन, धार्नी भन्दा पनि त्यो त अब स्वाभाविक रूपमा काम गर्ने, कार्यक्षेत्र हेर्ने कुरा, त्यसलाई अन्यथा पनि मान्न मिलेन होइन। कुन ठाउँमा जाँदा काम देखाउन सकिन्छ त? अझ भन्ने हो भने हामी नेकपा एकीकृत समाजवादीलाई ठुलो चुनौती छ। हेर्नुहोस्, हामी चाहिँ हिजो बेठिक भयो भनेर नयाँ आन्दोलन सुरुवात गर्दैछौँ भनेपछि हामीले काम देखाउनु पर्नेछ। हाम्रो पार्टीबाट जो मन्त्री हुनुहुन्छ अरूले के गर्नुहुन्छ हामीलाई चासो त हुन्छ नै, तर ठुलो चासो हुँदैन। हाम्रा मन्त्रीले के गर्नुहुन्छ हाम्रो चासो हुन्छ, हाम्रो पार्टीको चासो हुन्छ, आम रूपमा मान्छेले हेरिरहेको हुन्छन्। त्यसो हुनाले हाम्रो मन्त्रीहरू जो जो हुनुहुन्छ उहाँहरूले काम गर्नुपर्नेछ, काम देखाउनु पर्नेछ, जनतालाई चाहिँ अनुभूत गराउनु पर्नेछ। त्यस कारणले स्वाभाविक रूपमा
तपाईँहरूसँग भएका सांसदहरू, माओवादीसँग भएका सांसदहरू सबैलाई मन्त्री चाहिएको छ अरे यति बेला कसरी मिलाउनुहुन्छ तपाईँहरू?
त्यो नेपाली राजनीति बिग्रियो होइन, मनोविज्ञान त्यस्तो बनाएको छ, त्यो बेठिक मनोविज्ञान उहाँले भन्नुभयो, त्यसो उहाँले भन्नुभयो मात्रै होइन, तपाईँको अहिले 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 रहेको सबै सांसद 275, अब 271 कि कति हुनुहुन्छ क्यार संसदमा होइन, 271 कति संसद चाहिँ सबैलाई चाहिँ त्यो मन्त्री चाहिन्छ क्या होइन।
प्रचण्डले अस्ति एउटा सार्वजनिक कार्यक्रम भनेको हो नि, तपाईँले सुन्नुभयो नि, तपाईँहरूको पार्टीमा चलेको पनि त्यही होला सायद।
त्यो नेपाली पोलिटिक्स बिग्रिँदैछ यसको मतलब। कसैले चाहिँ त्यो देखाउला नदेखाउला, भन्ला नभन्ला नभन्ने मान्छे चाहिँ अथवा ढोङ्गी टाइपको होला होइन, तर धेरैले मान्य भएपछि मन्त्री चाहिएको छ र उसको अधिकार पनि हो फेरि, किनभने मान्य हुने भने त हाम्रो संविधानले मान्य भएको मान्छे मन्त्री हुन पाउने अधिकार राखेको छ। उसले म मन्त्री दाबी गर्ने कुराहरू अन्यथा पनि होइन, तर त्यो मन्त्री मात्रै अन्तिम बिन्दु हो भन्ने ठान्नु हुँदैन, त्यो बेठिक हो।
होइन, अहिले त तपाईँहरूको बिचमा पनि अध्यादेशको विषय पनि या अब एउटालाई मन्त्री बनाउला फेरि अर्को टिम बनेर पार्टी फुटाएर हिँड्ला, किनकि तपाईँहरूले अध्यादेश ल्याएर सजिलो बाटो खोलिदिएकै छ होइन, 20% पुर्याए भइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि नि सरकार विस्तारको मुख्य गाँठो चाहिँ यहीँ अल्झिरहेको छ भन्ने कुरा बाहिर आएको छ, यो सत्य पनि हो।
त्यस होइन, त्यस कारणले होइन, त्यस कारणले होइन, त्यो म फेरि पनि भन्छु, त्यस कारणले त्यो अध्यादेशका कारणले होइन।
कारण चाहिँ के हो त्यो खुलाइदिनुहोस् न तपाईँले त्यसो भए।
मैले भने नि नेताहरूको बिचमा छलफल हुँदैछ, व्यस्त हुनुहुन्छ, छलफल नभएको कारणले ढिलो भएको छ, यो चाहिँ छिटो हुन्छ
होइन, एउटा मन्त्रीमण्डल विस्तार गर्नको लागि 2 महिनासम्म छलफल गरेर बस्ने सर,
होइन, ढिलो भयो छिटो हुन्छ, अब छिटै गर्ने कुराहरू छ। मैले आजै पनि होइन, आज मैले भने आजै पनि तपाईँले भने जस्तो मैले आजै पनि केही शीर्ष नेतासँग अब खास गरिकन हाम्रो नेताहरूसँग कुरा गरेको थिएँ, छिट्टै सरकारको पूर्णता पाउँछ भन्दै हुनुहुन्थ्यो।
जनताले आश गर्छन् त अब यो सरकार, तपाईँहरूको गठबन्धनको सरकारले
तपाईँले भने जस्तो यो ढिलो भएको छ, ढिलो गर्नु हुँदैन भन्ने हो हाम्रो
छिट्टै भनेको कहिले? अर्को 2 महिना बित्ने हो कि अर्को 4 महिना बित्ने हो कि होइन, यही 6जना मन्त्रीहरूले चाहिँ यो कार्यकाल बिताउने पो हो कि?
होइन।
छिट्टै भनेको कहिले? हेर्नुहोस् त अवस्था यस्तो
दुई चार सम्भवतः तपाईँलाई भन्दा भदौभित्रै सरकार बन्छ, भदौभित्रै होइन, डेट त ठ्याक्कै मैले आज र भोलि नबनाउँ, भदौभित्रै सरकार बन्छ
भदौको महिनाभित्र भन्नुभयो, अब यो 2-3 दिनमा मन्त्रीमण्डल विस्तार हुन्छ।
आज। बन्छ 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 बन्छ।
तर तपाईँकै पार्टीका कतिपय नेताहरू आउँदाखेरि पनि अब 2 दिन भनेको चाहिँ लगभग हामीले 1 महिना हेरिसक्यौँ, अहिले पनि तपाईँको पूर्णता पाउन सकेको छैन। यो मैले किन जोड दिइरहेको छु भने तपाईँहरू विशेष गरी गठबन्धनको सरकारमा सामेल हुनकै लागि पार्टी फुटेर आउनुभएको, किनकि तपाईँहरूले संविधान जोगाउने, लोकतन्त्र जोगाउने, होइन, संसदको पूर्ण कार्यकाल जोगाउने भनेर यावत कुरा तपाईँहरू चाहिँ हिजोको एमालेसँग मतभेद भयो।
हो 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 हो
तर आज तपाईँहरूप्रति जति जनताले आशा गरेका थिए तपाईँहरूले उहाँहरूभन्दा त अलिक धेरै अब्बल काम गर्ने भनेर आएको, तर 2 महिनासम्म पनि मन्त्रीमण्डल त विस्तार गर्न सक्ने के आशा गर्ने र भन्ने कुरा चाहिँ यहाँनिर देखियो क्या।
हो।
मेजर प्रश्न चाहिँ यो हो।
मैले अघि पनि भने, यो कुराहरू हामी सबैले रियलाइज गर्ने विषय हो। ढिलो भयो होइन, टेक्निकल्ली ढिलो भएको छ होइन, टेक्निकल्ली ढिलो भयो होइन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, हामी फेस गर्छौँ त्यसमा त किन त्यस्तो गाह्रो मान्नु र।
तपाईँहरूलाई जवाब दिन कति गाह्रो छ है, नेतृत्वले गल्ती गरिदिन्छन्, तपाईँहरूलाई आएर फेस गर्न पनि गाह्रै छ नि त।
टेक्निकल्ली ढिलो भयो, मैले भने नि छिट्टै चाहिँ पूर्णता पाउँदैछ सरकारले चाहिँ, छिट्टै पूर्णता
तर नेतृत्वले गरेको गल्तीलाई तपाईँहरू, उहाँहरूले यो गल्ती गर्नुभयो भनेर खुलेर तपाईँहरूले उहाँहरूलाई एक किसिमले आलोचना गर्न चाहिँ सक्नुहुन्न है तपाईँहरू।
होइन। यस्तो आलोचना मैले भने नि त ढिलो भयो, यो गर्नु हुँदैन थियो, गर्नु हुँदैन भन्ने कुरा पनि त आलोचनै हो नि त होइन। त्यस कारणले छिटो गर्नु पर्यो, त्यो त स्वाभाविकै हो नि।
भनेपछि आशा गरौँ केही समयपछि मन्त्रीमण्डल विस्तार हुन्छ होइन।
छिट्टै छिट्टै मन्त्रीमण्डल विस्तार हुन्छ छिट्टै।
अब अलिकति एमसिसीको बारेमा कुराकानी गरौँ। नेपालमा चाहिँ एमसिसीका उपाध्यक्ष फातिम सुनार भनेर चाहिँ यहाँ आएर केही नेताहरूसँग भनौँ विशेष टप लेभलका नेताहरूसँग छलफल गरेर परामर्श गरेर एमसिसी पास गर्नु पर्यो भनेर लबिङ गरेर गइसक्नु भएको छ। अब शेरबहादुर देउवाले त अझ भन्ने हो भने धेरै उहाँकै पालामा 74 भाद्र 29 गते ज्ञानेन्द्र बहादुर कार्कीले चाहिँ सम्झौतामा हस्ताक्षर गर्नुभयो। नेपाली काङ्ग्रेसकै सरकार हुँदा नै यसलाई पारित गराउनुपर्छ भनेर एक किसिमको जोडबल गरिएको जस्तो देखिन्छ। अब तपाईँहरू पनि सरकारमा सामेल चाँडै हुनुहुन्छ, लगभग सहमति जुटाएरै जानुभयो होला होइन?
होइन, यस्तो एमसिसीको विषयमा अब फतिना आएर फर्किनु भयो होइन। यो विषयमा चाहिँ हाम्रो पूर्व मान्यतामै हामी अडिग छौँ। राष्ट्रहितमा हुन्छ कि हुँदैन हामी हेर्छौँ, राष्ट्रहितमा हुँदैन भने लिने कुराहरू हुँदैन, राष्ट्रहितमा छ कि छैन भन्ने कुरा नेपाल सरकारका तर्फबाट केही जिज्ञासाहरू होइन अथवा केही प्रश्नहरू त्यो चाहिँ पठाइ पनि सकिएको छ। त्यो सरकारले सोधेका प्रश्नहरूको उत्तर कस्तो आउँछ, त्यसले चाहिँ क्लियर पार्छ कि पार्दैन, त्यसपछि मात्रै पास हुने कुरा होला। म यति भन्न सक्छु, एज it is जे छ होइन, जुन डकुमेन्ट जस्तो छ त्यस्तै एज it is pass चाहिँ हुँदैन। एज it is pass गर्ने कुराहरूमा हामी चाहिँ जाँदैनौँ। यसको संशोधन गर्दा अथवा चाहिँ केही जिज्ञासाहरू जे छन् नेपाली जनताको बिचमा, नेपाली समाजको बिचमा उठेका क्वेसनहरू, त्यसको निवारण भएपछि चाहिँ नयाँ ढङ्गबाट जान सक्छ।
अब एमसिसीले त सरकारले पठाएको जुन एउटा आशंकाका प्रश्नहरू थिए त्यसको उत्तर त पठाइसक्यो।
मैले पढ्न पाएको छैन, त्यस कारण पनि मैले भने
यो सैन्य गठबन्धनसँग भनौँ न, सैन्य चाहिँ कुनै एउटा सामरिक महत्त्वको कुनै त्यहाँ जोडिँदैन भन्ने कुरा आएको छ, नेपालको संविधानभन्दा माथि छैन भनेको छ र अर्को कुरा उसले स्पष्ट पारेको छ कि यो सम्झौता भइसकेको एमसिसीलाई संशोधन गर्न सकिँदैन, यावत कुराहरू छन्। यो उसले जवाब पठाइसक्यो।
यसको चाहिँ खास गरिकन पृष्ठभूमिमा जाँदाखेरि मलाई पर्सनल्ली पनि र पार्टीभित्र उठेको विषय पनि खास गरिकन तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली चाहिँ अमेरिका गएर फर्केपछि उहाँले एउटा उत्तर के अथवा चाहिँ पार्टीको तत्कालीन पार्टीको स्थायी कमिटीमा के बोल्नुभयो भने बाहिर आएको कुरा, मैले बाहिर सुनेको कुराहरू मात्रै तपाईँको बिचमा गर्दैछु। त्यसपछि मैले सार्वजनिक पनि मेरो आफ्नो व्यक्तिगत धारणा राखेको होइन। उहाँले के भन्नुभयो भने एउटा इन्डो पेसिफिकको चाहिँ इन्डो पेसिफिक डेभलपमेन्ट सम्बन्धीको एउटा फन्ड छ, त्यो फन्ड दिन्छौँ भन्यो अमेरिकन सरकारले। मैले त्यो विषयमा चाहिँ कन्सेप्ट पठाउँछु भनेको छु भन्नुभयो उहाँले। अब त्यसले के देखिन्छ भने यो इन्डो पेसिफिकको सेक्युरिटी स्ट्राटेजीसँग सम्बन्धित हो कि होइन, होइन? हामी परम्परागत हिसाबले अथवा परापूर्वकालदेखि नेपालको अहिलेसम्मको चाहिँ एउटा गर्वको विषय के हो भने हामी स्वतन्त्र राष्ट्र हौँ र हामीले आफै अवलम्बन गरिरहेको इन्टरनेसनल पोलिसी अथवा हाम्रो परराष्ट्र नीति के हो भने हामी असंलग्न राष्ट्र हो। त्यस कारणले हामी कुनै पनि सैन्य गुटमा प्रवेश गर्दैनौँ। सैन्य गुटमा प्रवेश नगर्ने हुनाले हामी न इन्डो पेसिफिकको पक्षमा, न चाहिँ चाइनाको पक्षमा अथवा अमेरिका युरोप कसैको पक्षमा लाग्दैनौँ। हामी हाम्रो पक्षमा लाग्छौँ। त्यो पक्षमा छैन अथवा चाहिँ सेक्युरिटीमा चाहिँ यसले धप्पा दिँदैन है, यसले चाहिँ धक्का लाग्दैन है भन्ने खालको प्रमाणित हुने कुराहरू के आउँछ त्यसपछि मात्रै यो विषयमा छलफल होला। यो राष्ट्रहितमा छैन भने हामीले स्वीकार गर्दैनौँ, राष्ट्रहितमा छ भने हामी स्वीकार गर्छौँ। यो तपाईँले भने जस्तो अमेरिकाले अथवा एमसिसी लेखेको चिठी चाहिँ मैले नपढिसकेको हुनाले म ठ्याक्कै यस्तै चाहिँ भन्न सक्दिनँ। आजका दिनसम्म हेर्दा हामीभित्र उठेको विषय यो राष्ट्रियताका विरुद्ध छ। राष्ट्रियताका विरुद्धमा भएको कारणले त्यो प्रष्टीकरण हामीले चाहिन्छ।
यहाँबाट जुन जुन आशंका व्यक्त गरेर पठाइएको थियो, जुन शङ्काहरू थिए, त्यसमा तालमेल मिल्ने किसिमको जवाफ आएको जस्तो देखिँदैन। अब त्यो हेर्दाखेरि अब यो सरकारको मुख्य एजेन्डाभित्र परेको र विशेष गरी शेरबहादुर देउवा, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले यसलाई पास गर्नको लागि लबिङ गरिरहेको बेलामा अब तपाईँहरू यसलाई पास गराउनु हुँदैन यही अवस्थामा भनेर माधव कुमार नेपाललाई प्रचण्ड लागिरहँदाखेरि त यो सरकार पनि टिक्ने कि नटिक्ने, यो सरकारको यात्रा कतिसम्म अगाडि बढ्ला भनेर शङ्काको दायरामा त त्यसै रह्यो नि।
होइन, यो सरकार नेपालीको सरकार हो, नेपालको सरकार हो। त्यस कारणले सरकारले नेपाल र नेपालीको हितमा काम गर्छ होइन। एमसिसी यदि नेपाल र नेपालीको हितमा छैन भने त सरकारले पनि लिँदैन, लिनु हुँदैन, लिने कुरा बेठिक हुन्छ, त्यसको विरुद्ध हामी गर्छौँ।
त्यही त, यो सरकारले जबरजस्त यो पारित गर्नको लागि तपाईँहरूसँग लबिङ गर्दै गर्दाखेरि अहिले पनि कतिपय विषयमा चाहिँ बेला बेलामा चाहिँ तारान्तर छलफलमा पनि यो पास गराउनुपर्छ भनेर एक किसिमको लबिङ त शेरबहादुर देउवाले माधव कुमार नेपाल भनौँ या प्रचण्डसँग गरि नै रहनु भएको छ। यो अवस्थामा अब तपाईँहरू चाहिँ पास गराउनु हुँदैन भन्ने पक्षमा लागिरहँदाखेरि अब यो मतभेद त भइहाल्यो, मतभेद भएपछि त अघि बढ्ने बाटो त अन्धकारै हुन्छ नि।
होइन, यस्तो त्यस्तो हुँदैन। एमसिसीकै कारणले कोलिसन टुट्छ त्यो चाहिँ होइन, त्यो हुँदैन, कोलिसन टुट्दैन, कोलिसन चुनावसम्मै पुग्छ। तपाईँलाई एकदम म क्लियर भनिदिन्छु होइन। अब एमसिसी पास गर्ने विषय जहाँसम्म छ, मैले मेरो व्यक्तिगत धारणा र हाम्रो पार्टीको मत अथवा हाम्रो पार्टीको धारणा हामीलाई जे भनिएको छ त्यो कुरा तपाईँको बिचमा राख्ने हो। प्रधानमन्त्रीले पास गर्ने कुराहरू लबिङ गर्नुभएको छ होला, म थाहा छैन होइन। तर चाहिँ हाम्रो पार्टी अथवा नेपाली समाजमा अहिले हुर्किरहेको मत, आम युवाहरूको मत के देखिन्छ भने राष्ट्रियता विरोधी हो भने यो लिनु हुँदैन। राष्ट्रियता विरोधी हो कि होइन भन्ने कुराहरूमा चाहिँ त्यहाँ केही विषयले राष्ट्रियता विरोधी हो कि भन्ने कुरा देखियो।
राष्ट्रियता विरोधी छन् भनेरै नेपाली जनताले आन्दोलन गरिरहेका छन्, हेर्नु दिनौँ प्रदर्शन भइरहेका छन् होइन।
होइन, राष्ट्रियता यस्तो राष्ट्रियता विरोधी पनि तपाईँलाई प्रश्न भनौँ न, हाम्रो शङ्का के छ भने यो संविधानभन्दा माथि रहने हो कि, यसको जगमा चाहिँ बाह्य कुनै सेना आएर बस्ने हो कि, अथवा हामीले हाम्रो प्रोजेक्ट चाहिँ हाम्रो हो भन्न नपाउने हो कि, यसको विषयलाई लिएर नेपाली समाजमा चाहिँ विभिन्न खालका पोलिटिकल पोल्युसनहरू हुने हुन् कि, यो खालको छ। यसका विषयमा चाहिँ केही मैले अघि पनि भने केही क्वेरिजहरू तयार भए अथवा हाम्रो मानसपटलमा तयार भए, नेपाली समाजमा त्यसले त्यो मनोविज्ञानले तयार गर्यो, त्यो हामीले अमेरिकालाई सोध्यौँ। जुन दिएको डकुमेन्ट छ त्यो डकुमेन्ट मैले पढ्न पाएको छैन, नपढाए हुनाले मैले ठ्याक्कै यस्तै भन्न चाहिँ सक्दिनँ। एमसिसीकै कारणले सरकार ढल्ने अथवा कोलिसन टुट्ने त्यो चाहिँ हुँदैन, त्यसमा म तपाईँलाई एकदम क्लियर भन्न चाहन्छु।
अब तपाईँको एउटा भातृ सङ्गठन युवा सङ्घको कुराकानी गरौँ। अब राष्ट्रिय युवा सङ्घ थियो हिजो एमालेमा रहँदाखेरि, अहिले युवा सङ्घ राख्नुभयो, यो चाहिँ नाम
होइन, एमाले हुँदा पनि युवासँगै थियो होइन। अब युवा सङ्घ र राष्ट्रिय युवा सङ्घको के हो भने एमाले हुँदा युवा सङ्घ थियो, माओवादी हुँदा वाइसिएल थियो। 2075 जेठ 2 गते हामीले एकता गऱ्यौँ। एकता गरिसकेपछि नेकपामा चाहिँ राष्ट्रिय युवा सङ्घ बन्यो होइन। राष्ट्रिय युवा सङ्घ बनिसकेपछि फेरि फागुन 23 गते अथवा 77 फागुन 23 गते सर्वोच्च अदालतले फैसला गर्यो। नेकपा एमाले नेकपा एमालेमा फर्काइदियो, नेकपा माओवादीलाई नेकपा माओवादीमा फर्काइदियो। पार्टी फर्किसकेपछि जनसङ्गठन पनि त्यसमा फर्किने भए। तत्कालीन 2075 जेठ 2 गते चाहिँ नेकपा एमालेका 22वटा जनसङ्गठन थिए। 22वटा जनसङ्गठनमध्ये एउटा चाहिँ युवा सङ्घ नेपाल हो। जब नेकपा एमाले पुनर्जीवित भइसकेपछि हामीले के भन्यौँ भने युवा सङ्घ नेपाल बनाऊ भन्यौँ। मैले अघि पनि भने पार्टी किन विभाजित भयो अथवा पार्टीभित्र के कारणले बहस भयो, विद्रोह किन भयो भन्ने कुराहरूमा यस्तै यस्तै कुराले काम गरिरहेको छ। युवा सङ्घ बनाऊ भन्दा साथीहरूको किन किन युवा सङ्घप्रति चाहिँ मोह भएन होइन, युवा सङ्घ बनाउन चाहनु भएन, उहाँले राष्ट्रिय युवा सङ्घ बनाउनु भयो। राष्ट्रिय युवा सङ्घ बनाएपछि हाम्रो
हिजो नेकपा एमाले र माओवादी बीच एकता हुँदाखेरि राष्ट्रिय युवा सङ्घ हो।
बनेको राष्ट्रिय युवा सङ्घ उहाँहरूले बोक्नुभयो। हामीले नेकपा एमाले अथवा जो 2047 साल जेठ 1 गते स्थापना भएको प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको अविच्छिन्न उत्तराधिकारवाला जुन सङ्गठन छ अथवा आजसम्म जुन आइपुगेको युवा सङ्घ छ, त्यो युवा सङ्घ हामीले बोकेको हो। त्यस कारणले चाहिँ खास मूल सङ्गठन अथवा मूल युवा सङ्घ हाम्रो सङ्गठन हो। त्यसमा चाहिँ
तपाईँले यो भन्दै गर्दा मैले तपाईँहरूको पार्टीको विषय हिजो तपाईँहरूले चाहँदाखेरि त नेकपा एमाले समाजवादी यदि आयोगले दिएको भए त त्यो पार्टी रहन्थ्यो नि त होइन,
म होइन यस्तो तपाईँले ठिकै भन्नुभयो, हामीले पार्टीको नाम चाहिँ नेकपा एमाले समाजवादी राख्न खोजेका थियौँ होइन, निर्वाचन आयोगले मानेन, नमानेपछि चाहिँ हामीले त्यस विषयमा विवाद गरेर नेकपा एकीकृत समाजवादी गर्नु।
खोजेको हो नि, मानेन। ठिक छ, मैले जोड्न खोजेको सन्दर्भ चाहिँ कहाँ छ भने हिजो तपाईँहरूले नेकपा एमाले समाजवादी नै राख्न खोजिरहनु भएको थियो, तर आयोगले दिएन। यता पनि तपाईँहरूले युवा सङ्घ नै राख्नुभयो। यो भनेको चाहिँ एमाले माथिल्लो कालो, एकीकृत समाजवादी पार्टी चाहिँ तल्लो कालो सँगसँगै हिँड्ने भन्ने यस्तो देखियो नि हेर्दा होइन।
यस्तो हो, यसलाई यसरी हेरौँ, नेकपा एमाले र नेकपा एकीकृत समाजवादी उस्तै उस्तै हुन्।
धेरै टाढा छैन है हामी भन्न खोजेको होला नि त योपल्ट।
तब होइन होइन बुझेँ मैले, तपाईँले उस्तै उस्तै छन् भन्नुभयो, तपाईँले हेर्दा उस्तै उस्तै देख्नुहुन्छ, हामीले हेर्दा एकदम फरक देख्छौँ। किन फरक देख्छौँ भने मैले अघि पनि भने जनताको बहुदलीय जनवाद होइन, नेपाली समाजमा नेपाली समाजले विकास गरेको एउटा विचार थियो होइन, त्यसको प्रतिनिधित्व अथवा त्यो विचार मदन भण्डारी मार्फत आयो, मदन भण्डारी ल्याउनु भयो होइन, त्यो नेपाली समाजको कार्यक्रम थियो। नेकपा एमाले सिर्फ पार्टी मात्रै थिएन, नेकपा एमाले नेपाली समाजको आफैमा एउटा सिस्टम बनिसकेको थियो। नेकपा एमाले नेपाली जनताको चाहिँ एउटा सपना थियो, योजना थियो, लक्ष्य थियो, त्यस्तो पार्टी थियो क्या। जब कमरेड केपी ओली नौ महाधिवेशनबाट अध्यक्ष बन्नुभयो, उहाँले त्यो सम्पूर्ण सिस्टमलाई धराशायी बनाइदिनु भयो, बताभङ्ग पार्नुभयो, नेकपा एमालेलाई लथालिङ्ग पार्नुभयो होइन। आज पनि उहाँले जनताको बहुदलीय जनवादको चाहिँ ठुला कुरा गर्नुहुन्छ होइन। म तपाईँको लोकप्रिय कार्यक्रम र लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, एकपटक नैतिक रूपमा उहाँ नैतिक ग्राउन्ड यदि छाम्ने हो भने जनताको बहुदलीय जनवाद बोक्ने नैतिक अधिकार, नैतिक दायित्व उहाँसँग बिल्कुल छैन क्या। किनभने हिजो प्रचण्ड कमरेडसँग मैले होइन यसमा थपिया होइन, मैले थपिहाल्छु, कमरेड प्रचण्डसँग सम्झौता गर्दाखेरि जनताको बहुदलीय जनवादलाई पोलेर खाएको उहाँले होइन, अथवा प्रधानमन्त्रीको पदसँग साटेको उहाँले होइन।
तर उहाँले भन्दै हुनुहुन्छ तपाईँहरूको खुट्टी छामिसकेँ भन्दै हुनुहुन्छ उहाँहरू।
हामी किन यो बोक्न खोजिरहेछौँ भन्दा हिजोको नेकपा एमाले सिस्टम थियो क्या, उहाँले भत्काएको आजको नेकपा एमाले होइन। हिजोको नेकपा एमाले जे थियो त्यस्तो पार्टी संरचना जरुरी थियो। हिजोको बहुदलीय जनताको बहुदलीय जनवाद जुन थियो त्यो जनताको बहुदलीय जनवाद भनेको कार्यक्रम मात्रै थिएन होइन, नेपाली जनताको सपना थियो। सपना किन थियो भने हामीले भन्यौँ त, नेपाली जनतालाई समृद्धिमा लैजाने कार्यक्रम यो हो।
नौ महाधिवेशनले के बोल्यो भने सुखी नेपाली समृद्ध नेपाल भन्ने एउटा शब्द बोल्यौँ। त्यो सुखी नेपाली समृद्ध नेपाल भनेको जनताको बहुदलीय जनवादको आलोकमा तयार गरिएको एउटा स्लोगन थियो। त्यो स्लोगन किन तयार भएको थियो भने 36 वर्षपछि अब नेपालको कम्युनिस्ट आन्दोलन 100 वर्ष पुग्छ। 100 वर्ष पुग्दा नेपाली कम्युनिस्ट आन्दोलन नेपाली जनतालाई के दिने भन्दाखेरि सुखी नेपाली समृद्ध नेपाल दिने भन्ने थियो, हैन। त्यो हामीले कसरी प्राप्त गर्छौँ भन्दा सरकार बनाउँछौँ, नेपाली जनतालाई आह्वान गर्छौँ, नेपाली जनताले हामीलाई चुनाव मार्फत मत दिन्छन्, त्यो चुनाव मार्फत प्राप्त भएको मतको आधारमा हामीले सरकार बनाउँछौँ। त्यो सरकारले प्रगतिशील कार्यक्रमहरू ल्याउँछ, जनपक्षीय कार्यक्रम ल्याउँछ र यो समाजलाई हामीले प्रगतिशील समाज बनाउँछौँ भन्ने थियो। कमरेड केपी कमरेड त्यो गर्नु भएन। त्यो नगर्नु भएपछि उहाँले जे जे बिगार्नु भयो त्यो सपार्ने कुरामा हामी लागिरहेको हो।
तपाईँले अलि यसलाई ब्रिफिङ गर्नुभयो, अब सिधा अर्थमा भनिदिनुहोस्, राष्ट्रिय युवा सङ्घ नेपाल एमालेको भातृ सङ्गठन र तपाईँहरूको चाहिँ युवा सङ्घ बिचमा तपाईँहरू के फरक छ अहिले? राष्ट्रिय युवा सङ्घ नेपाल र युवा सङ्घ के फरक छ?
तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। राष्ट्रिय युवा सङ्घ र युवा सङ्घ नेपाल के फरक छ भन्ने कुराहरूमा चाहिँ त्यसभन्दा अगाडि युवा सङ्घ स्वयंमा के हो, होइन मैले भन्दैछु स्वयंमा
मैले भनेको चाहिँ हिजो तपाईँहरू, मैले अझै प्रकाश किन पार्न खोजेँ नि, हिजो तपाईँहरू एमालेमा हुँदाखेरि एउटै सिद्धान्त, एउटै नीति, एउटै विधि पद्धति सिकेर तपाईँहरू आएको हो नि त हिजो त। आज तपाईँ आएर के फरक हुनुहुन्छ तपाईँहरू?
मैले भन्दैछु युवा सङ्घ भनेको युवा सङ्घ नेपाल अथवा युवा सङ्घ आफैमा के हो भने नीतिगत आबद्धता छ, साङ्गठनिक स्वायत्तता छ। साङ्गठनिक हामी स्वतन्त्र छौँ, स्वायत्त छौँ, नीतिगत रूपमा चाहिँ हामी पार्टीसँग आबद्ध छौँ। भनाइको अर्थ साङ्गठनिक रूपले हाम्रा सङ्गठनहरू निर्माण गरेर पार्टीको नीतिलाई कार्यान्वयन गर्छौँ। यसको अर्थ के हुन्छ? नेपाली समाजमा रहेको कुराहरू, चाहे राष्ट्रियताको कुरा, चाहे जनजीविकाको कुरा, चाहे युवासँग सरोकार राख्ने बेरोजगारी कुरा होला, शिक्षाको कुरा होला, स्वास्थ्यको कुरा होला, आवासको कुरा होला, यी मुद्दा हामीले बोक्छौँ। यी मुद्दा बोक्ने सिलसिलामा तपाईँलाई एउटा मात्रै पोइन्ट देखाउँछु म चाहिँ, होइन। जस्तो हामीले युवा सङ्घले अहिले हामीले के गरेका छौँ भने प्रत्येक महिनाको 2 दिन 2 घन्टा मेरो राष्ट्रका लागि हामीले अभियान सुरु गरेका छौँ। त्यो के हो भने प्रत्येक मान्छेले कम्तीमा महिनाको 2 दिन 2 घन्टा भनाइको मतलब एक महिनामा 4 घन्टा चाहिँ राष्ट्रका लागि स्वयंसेवा गरौँ भनेर हामीले पिपुल्स भोलिन्टियर मार्फत हामी चाहिँ राष्ट्रका लागि होइन मैले भन्दैछु, होइन।
स्वयं सेवक राष्ट्रको लागि कि पार्टीको लागि? राष्ट्रको लागि के गर्ने,
त्यस कारण हामीले पिपुल्स भोलिन्टियर मार्फत कार्यक्रम गरेका छौँ। जस्तो तपाईँले देख्नुभयो होला, हामीले चाहिँ यो भनेको खास गरी 4-5 वटा कुरामा हामी केन्द्रित भएका छौँ।
कस्ता कार्यक्रम भन्नुहोस् त?
हामी स्वास्थ्य सरसफाइको क्षेत्रमा हामी लागिरहेका छौँ, शिक्षाको क्षेत्रमा लागिरहेका छौँ, भ्रष्टाचार विरुद्धको अभियानमा लागिरहेका छौँ, प्राकृतिक प्रकोप जहाँ हुन्छ त्यो उद्धार र राहतमा खटिरहेका छौँ। अस्ति पनि तपाईँले देख्नुभयो होला, हेर्नुहोस् मैले धेरै ठाउँ भने नेपाली समाज कति गुणी समाज रहेछ भने यसले भनेका कुराहरू बिर्सिन्छ, हिजोका कुराहरू बोकेर हिँड्दैन रहेछ, ठुलो अपेक्षा पनि छैन। मलाई यति ठुलो गर्व लाग्यो अथवा खुसी उत्साह छायो। टिचिङ हस्पिटलमा हामीले पिपुल्स भोलिन्टियर मार्फत पुरै हस्पिटल सरसफाइ गऱ्यौँ। तपाईँले देख्नुभयो होला, हामीले पिपुल्स भोलिन्टियर मार्फत अथवा युवा सङ्घले गर्ने त्यो कार्यक्रममा चाहिँ हामीले पार्टीको झन्डा बोक्दैनौँ, पार्टीको ब्यानर राख्दैनौँ अथवा युवा सङ्घको झन्डा र ब्यानर राख्दैनौँ, नेताहरू लैजाँदैनौँ। हामी स्वतन्त्र रूपले एकदम युवाहरूलाई परिचालित गर्छौँ। टिचिङ हस्पिटल सरसफाइ गरेपछि यति धेरै प्रतिक्रिया सकारात्मक आयो। अस्ति टियु सरसफाइ गऱ्यौँ, टियु सरसफाइ गर्दा पनि यति धेरै ठुलो प्रतिक्रिया आयो कि मलाई त असाध्यै त्यसलाई उत्साहित बनायो, होइन। भनेको मतलब हामी युवालाई समाजप्रतिको दायित्व बुझाउँछौँ, समाजप्रतिको जिम्मेवारी कर्तव्य बुझाउँछौँ, समाजले दिनुपर्ने युवालाई जे हो त्यो समाजसँग अपेक्षा पनि गर्छौँ। हामी युवा सङ्घ मार्फत त्यसरी जान्छौँ। अब राष्ट्रिय युवा सङ्घको विषय त उहाँहरूले धेरै कुरा भन्नुहोला, उहाँहरूको विषय मैले टिका टिप्पणी गर्नु हुँदैन, होइन।
तर सर सुन्नु न, यहाँ चाहिँ धेरै कस्तो देखियो भने पार्टीका भातृ सङ्गठनहरू कसरी चाहिँ अहिले काम गरिरहनु भएको छ भने विशेष गरी आफ्नो नेताहरूले गलत काम गरे पनि त्यो ढाकछोप गर्नको लागि परिचालित हुने।
त्यो बेठिक हो, त्यो बेठिक हो,
सुन्नु न, अझ अझ बेठिक हो, अझ पनि आफ्नो नेताले विशेष गरी अर्काको नेताले राम्रो गरे पनि नराम्रो गरे पनि त्यसमा चाहिँ आलोचना गराउनको लागि, आलोचना गर्नको लागि सडक तताउने या चाहिँ के के गर्नुपर्छ यो गर्नको लागि युज गर्ने नेताहरूको पगरीमा न्युज एउटा हुन्छ नि, त्यो युज गर्ने त्यो कस्तो भन्ने अझ चाहिँ एउटा एसमेन जस्तो त्यो देखियो नि।
हामी त्यो हुँदैनौँ, होइन, हामी त्यो हुँदैनौँ, त्यो गर्दैनौँ। अरूको विषय मैले धेरै बोल्दिनँ, होइन। हामी युवा सङ्घ नेपाल हाम्रा नेताहरूले बेठिक गर्नुहुन्छ भने पनि हामी खबरदारी गर्छौँ। उहाँहरूलाई चाहिँ कोठाभित्र भन्नुपर्ने भए कोठाभित्र भन्छौँ, खुल्ला रूपमा भन्नुपर्ने खुल्ला रूपमा भन्छौँ। हाम्रो मैले अघि पनि भने नि, हाम्रा नेताहरू, म तपाईँको टेलिभिजन मार्फत खुल्ला रूपले भन्न चाहन्छु, होइन, हाम्रा मन्त्रीहरू जो जाँदै हुनुहुन्छ उहाँहरूलाई पनि एउटा सुझाव पनि हो। हाम्रा मन्त्री जो हुँदै हुनुहुन्छ तपाईँले हेर्नु होला, हामी हेर्छौँ, हाम्रो मन्त्री जो कसैले बेठिक गर्छ भने त्यसका विरुद्ध हामी सडकमा आउँछौँ। हाम्रो नेताले बेठिक गर्यो भने बेठिकलाई पनि ठिक भन्दैनौँ हामी, बेठिकलाई बेठिक भन्ने हो। क्रिटिकल्ली हेर्नु पर्यो।
तपाईँले भन्छौँ माधव कुमरेले बेठिक गर्नुभएछ भने पनि हामी माधव कुमरेलाई तपाईँले यो सुधार्नुपर्छ अथवा चाहिँ यो सुधारेर जाँदा राम्रो हुन्छ, हामी सुझाव दिन्छौँ। हामी बेठिकलाई चाहिँ ठिक भनेर बोक्दैनौँ, अरूको जस्तो त्यस्तो गर्दैनौँ।
एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने एउटा नेता बन्नको लागि, विशेष गरी मन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि त्यो स्थानीय तहदेखि नै धेरै जनताले सहयोग गरेका हुन्छन्, धेरै कार्यकर्ताले सहयोग गरेका हुन्छन्, त्यहाँ धेरै त्यस्ता व्यक्तिहरूले महत्त्वपूर्ण योगदान दिएका कारणले नेता नेता बन्दछन्। तर उसले काम गर्न नसक्नुको कारण चाहिँ के बाहिर आइरहेको छ भने जसले सहयोग गर्नुभएको छ उहाँहरूले भाग खोज्ने, मैले तँलाई यति गरिदिएको थिएँ नि, मेरो मान्छे नियुक्ति गर, मेरो यति काम गरेको थिएँ, मेरो यो काम गर्दै, यी सारा कुराको चङ्गुलमा ती नेताहरू फस्नले गर्दाखेरि चाहिँ उनीहरू भ्रष्टाचार गर्न नै बाध्य भए। उनीहरू भनौँ न यसै किसिमले स्वतन्त्र भएर काम गर्न पाएनन्। मन्त्री भइसकेपछि त्यहाँ विभिन्न भागबन्डाको लागि हुन्छ कि त्यहाँ चाहिँ आफूलाई पदीय चाहिँ बढुवाको लागि हुन्छ कि त्यो लाइन लाग्ने श्रृङ्खला चाहिँ नेपालमा निकै देखिन्छ। यस कारणले नेताहरू असफल भयो भन्छ नि, तपाईँलाई कस्तो लाग्छ यो चाहिँ?
यस्तो हो, तपाईँले भनेको एउटा साँचो विषय के हो भने नेता नेता बन्नका लागि समाजले लगानी गरेको हुन्छ र त्यसलाई चाहिँ केही सोसल अथोरिटी प्राप्त हुन्छ होइन, समाजले त्यसलाई वैधता दिन्छ र त्यो नेता बन्ने हो। तर जब नेता बन्दै जान्छ उसका चाहिँ स्वार्थहरू पलाउन सक्छन् होइन, स्वार्थ पलाउने कुराहरू नै बेठेको हो। जब स्वार्थ पलाउँछन् उसले व्यक्तिगत प्रलोभनमा फस्न खोज्छ। व्यक्तिगत प्रलोभनमा फस्छ भन्नुको अर्थ त्यसलाई चाहिँ कुनै व्यापारीको कुरा अथवा कुनै दलालले उसलाई चाहिँ कब्जामा राख्छन्, उसलाई केही कुरा दिन्छन्, त्यसपछि ऊ चाहिँ बिस्तारै बिस्तारै बिग्रिँदै जान्छ अथवा करप्ट हुँदै जान्छ होइन। यो खालको समस्या देखिएको छ। यो सुधार गर्नुपर्छ, त्यो सुधार गर्नुपर्छ भन्ने त हामीलाई लागिरहेको छ, हामी त्यही भएर त हिँडिरहेछौँ।
होइन, सुधार गर्नुपर्छ भन्ने तपाईँहरूलाई लागिरहेको छ, तपाईँहरू पनि फेरि त्यही चङ्गुलमा त डुब्नुहुन्न? यही प्रश्न मेजर प्रश्न।
हामी होइन, यस्तो विश्वास के हो भने हामी डुब्दैनौँ होइन, त्यसमा जाँदैनौँ। त्यसमा किन जाँदैनौँ पर्सनल्ली भन्नुहुन्छ भने मलाई मेरो कुरा होइन, मैले धेरै ठाउँ भन्ने गरेको छु। विश्वविद्यालयको पढाइ मैले पनि कम्प्लिट गरेको छु होइन, अरूले पनि गरेका छन् होइन, अरूले जति गर्न सक्छन् त्यति म पनि गर्न सक्छु। व्यक्तिगत पैसाको कुरा गर्नुहुन्छ भने हामी पनि कमाउन सक्छौँ। तर मलाई कम्तीमा के चासो छैन भने हामी दलाल गरेर अथवा चाहिँ नाजायज रूपले चाहिँ पैसा कमाएर घर बनाउने, कार किन्ने, सुविधा लिने हामीलाई चाहिँ कुनै चासो छैन। त्यस कारणले हामी फस्दैनौँ त्यहाँ चाहिँ।
आज हेर्नुहोस् न, तपाईँलाई घर बनाउने, गाडी किन्ने चासो नहोला, तर तपाईँ भोलि सांसदमा, ठिक छ, मैले बुझेँ, यसमा बुझेँ, तर भोलि तपाईँ कुनै पनि तपाईँको क्षेत्रमा एउटा प्रतिनिधि भएर उठ्दै गर्दाखेरि त्यहाँ तपाईँलाई चाहिँ अहिले हेर्नुहोस् कति धेरै पैसा खर्च गर्नुपर्छ, यो किसिमको चाहिँ खर्चिलो एउटा चाहिँ व्यवस्था यसरी चाहिँ बढ्दै गइरहेको छ।
होइन, नाजायज काम गरेर है फेरि नबनाउने भन्ने होइन फेरि
एक किसिमले भन्ने हो भने यहाँ चाहिँ दलालहरू, यहाँ चाहिँ ठेकेदारहरू, यहाँ चाहिँ विशेष गरी भन्ने हो भने अलिकति पैसा भएका पुँजीपतिहरूले मात्रै चुनाव गरेर लड्न सक्ने जस्तो अवस्था भइरहेको छ। त्यसले गर्दा एउटा स्वच्छ छवि भएका इमान्दार र राजनीति गर्नकै लागि आएका पृष्ठभूमिबाट आएका नेताहरू पनि पछाडि पर्नुभयो भन्ने छ नि त। त्यस कारणले तपाईँहरू पनि त्यसमा बिक्ने डर त छ नि त। फेरि हेर्नुहोस् न,
होइन, डर स्वाभाविक होला होइन, तर म बिक्दिनँ, मेरो पर्सनल कुरा, अरूको कुरा म जान्दिनँ होइन। तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, दुई तिनवटा कुरा। हाम्रो निर्वाचन प्रणाली असाध्यै भ्रष्ट भयो होइन, असाध्यै खर्चिलो भयो र हाम्रा सोसियल इन्स्टिट्युसनहरू अथवा चाहिँ राज्यका जे इन्स्टिट्युसन छन् त्यहाँभित्र पनि समस्या देखियो, त्यस कारण पनि यो बिग्रिरहेको छ, यसलाई सुधार्नु पर्नेछ। आज तपाईँ हाम्रो समाज जे हुनुपर्ने त्यस्तो बनिरहेको छैन, राज्यकै निकायहरूले जे जे गर्नुपर्ने त्यो गरिरहेको छैनन् होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्था होइन, त्यो आयोगको प्रमुखमाथि थुप्रै क्वेसन उठ्छन्, त्यो आयोगका आयुक्तमाथि क्वेसन उठ्छन् र भ्रष्टाचारमा भएको कुरा, भ्रष्टाचारमा लागेको कुरा सार्वजनिक हुन्छ र प्रमाणसहित आउँछन् भने स्वाभाविक रूपमा त्यसको त्यसलाई चाहिँ प्युर अथवा करेक्सन गर्ने जो व्यक्ति हो अथवा राजनीतिक मान्छे भनौँ न नेता, त्यो नेताहरू आफैमा चाहिँ करप्ट बन्दै गएको स्थिति छ होइन। त्यो बेठिक भएको छ, त्यसलाई सुधार्नुपर्छ। त्यो तपाईँ हामीले नै सुधार्ने हो। यो सुधार्नका लागि त हाम्रो यो अभियान भइरहेछ।
अब तपाईँको नेतृत्वको युवा सङ्घले तपाईँको पार्टी गलत दिशामा जान थाल्यो भने, तपाईँका नेताहरू गलत दिशामा जान थाल्नुभयो भने त्यसको लागि कुनै पनि प्रभाव र दबाब बिना स्वतन्त्र भएर त्यसको लागि मैदानमा उत्रन्छ होइन त?
जरुर जरुर। यसलाई यस्तो पार्टी आन्दोलन मैले अघि पनि भने, हाम्रो नेपाली समाज जहाँ जानुपर्ने हो त्यहाँ गइरहेको छैन, अथवा राजनीतिले जहाँ ड्राइभ गर्नुपर्ने त्यहाँ ड्राइभ गरिरहेको छैन। हाम्रो दायित्व, हाम्रो जिम्मेवारी भनेको त सिङ्गो राजनीतिलाई सुधार्नुपर्ने छ। सिङ्गो राजनीतिलाई सुधार्ने सिलसिलामा चाहिँ हाम्रा पार्टीका कहीँ त्रुटिहरू भएछन् भने पार्टीलाई स्वाभाविक रूपमा हामी चाहिँ करेक्सन गर्छौँ, सुझाव दिन्छौँ। अब नेपाली समाजमा राजनीतिक रूपले हुने बेठिक विकृतिहरू जे छन् त्यसलाई रोक्नका लागि हामी लाग्छौँ, त्यो त स्वाभाविक रूपमा लाग्नै पर्छ, त्यसको विकल्पै छैन, नत्र त बन्दै बन्दैन नेपाली समाज।
तर एउटा चाहिँ तपाईँले भन्नुभयो अहिले जनताले के खोजिरहेका छन् भने युवा पुस्तालाई अगाडि सार्नुपर्छ, क्षमतावान युवाहरू अगाडि आउनुपर्छ भनिरहेका छन्। तर नेतृत्वमा चाहिँ घुमिफिरी तिनै पुराना अनुहारहरू, टेस्टेड अनुहारहरू र फेलियर अनुहारहरू मात्रै दोहोरिरहेको देखिन्छ। यसो हेर्दाखेरि जनताको भाषा यो हेर्नुहोस् है, त्यो देखिन्छ। तपाईँहरू पनि युवा हुनुहुन्छ, यो पुस्ताले चाहिँ एउटा सत्ताको बागडोर सम्हाल्नको लागि चाहिँ अर्को 20 वर्ष सङ्घर्ष गर्नुपर्ने अवस्था देखिन्छ अहिलेको श्रृङ्खला हेर्दाखेरि, होइन? तर तपाईँको पार्टी, नवगठित पार्टी एकीकृत समाजवादी पार्टीले पनि माधव कुमार नेपाल नै पार्टीको अध्यक्ष, संसदीय दलको नेता नै उहाँ नै, अनि तपाईँहरूमा चाहिँ नवगठित पार्टीमा पनि नयाँ अनुहार आएको त देखिएन नि त। नयाँ अनुहार त्यो एउटा चाहिँ युवाको चाहिँ एउटा हस्तक्षेप देखिएन। यसले गर्दा तपाईँहरूप्रति नि शङ्का चाहिँ गर्ने ठाउँ ठुलो रह्यो।
होइन, तपाईँले म ठिक भन्नुभयो। यो पार्टी अर्को पार्टी अथवा नेकपा एकीकृत समाजवादी पार्टी निर्माण हुने सिलसिलामा चाहिँ मैले केही पार्टी नेताहरूसँग कुरा गरेको थिएँ, होइन। मलाई के लाग्थ्यो भने दोस्रो लेयरको खास गरी सेकेन्ड लेयर लिडरहरू चाहिँ नेपाली समाजलाई ठिक ठाउँमा लैजानुपर्छ भनेर उहाँ लिड गर्नुहुन्छ, होइन। नेपाली राजनीतिक समाजमा जे बेठिक भइरहेको छ त्यसका विरुद्ध विद्रोह गर्नुहुन्छ भन्ने मेरो अपेक्षा थियो, होइन। उहाँहरूले जे बोलिरहनु भएको छ उहाँले अनुभूत गरेका कुराहरू बोल्नुहुन्छ भन्ने थियो। तर कस्तो देखियो भने कैयौँ नेताहरूले चाहिँ आफ्ना उमेरका कुराहरू गरेर, कैयौँ नेताहरूले पारिवारिक कुराहरू गरेर उहाँहरू चाहिँ अहिले विद्रोहमा आउनु भएन। किन आउनु भएन भने उहाँहरूमा लोभ पलायो, होइन। अब अहिले के भयो भने नेकपा एकीकृत समाजवादी गठन भएको छ। हामी के हेरिरहेका छौँ भने युवाका तर्फबाट यो एउटा अपर्च्युनिटी क्रिएट भएको छ, होइन। तपाईँले चाहँदा पनि नचाहँदा पनि कमरेड माधव कुमार नेपालले नेतृत्व गरेको पार्टीमा अब युवाहरूको ठुलो सङ्ख्या आउँदैछ, होइन, जरुर आउँछ।
आउँछ होइन त?
अब यसमा विश्वस्त, यसमा चाहिँ मैले थपिहाल्छु तपाईँ।
यसमा हामी विश्वस्त हुँदा भयो। सटिक, हामीसँग समय अलिक कम भएको हुनाले।
अब यसमा कस्तो हुन्छ भने मैले भन्न खोजिरहेको माधव कमरेडले नेतृत्व गर्ने कुराहरू त हेर्नुहोस्, असल व्यक्ति चाहिन्छ नै। 90 वर्षको महातिर मोहम्मद फर्किनु भयो नि त मलेसियामा, बेठिक मान्छे हुँदा फर्किनुपर्छ, होइन। उहाँले पनि, मैले त धेरै पटक भनेको छु, उहाँले रहरले फर्काएन, हामीले फर्किनुहोस् भने माधव कमरेड नेतृत्व लिनुपर्ने जरुरी भयो। उहाँले भन्नुभयो दोस्रो लेयरलाई तपाईँ नेतृत्व गर्नुहोस् भन्नु कसैले पनि लिनु भएन, उहाँ आफै नेतृत्व लिनुपर्ने भयो। र अब हामी चाहिँ युवाको हस्तक्षेप हुँदैछ, युवाहरू नेतृत्वमा आउँदैछ। युवाहरू नेतृत्वमा आउने कुरा अवसर सँगसँगै चुनौती पनि छ। हामी त्यो नेतृत्व देखाउन सक्छौँ कि सक्दैनौँ, साँच्चै समाजको, नेपाली राजनीतिक समाजको लिड गर्न सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ एउटा च्यालेन्ज देखिएको छ। तर हामी वेलली त्यो लिड गर्छौँ, त्यसमा चाहिँ कन्फिडेन्टली म तपाईँलाई भन्न चाहन्छु।
हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद हिमालजी, तपाईँको कार्यक्रम मार्फत मेरा मनका कुराहरू, हाम्रो पार्टीका केही कुराहरू, समाजमा उठिरहेका केही विषयहरू राख्ने मौका दिनुभयो। तपाईँको सिङ्गो टिम, तपाईँको टेलिभिजन, तपाईँको कार्यक्रम सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकबिन, आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नवगठित पार्टी नेकपा एकीकृत समाजवादीको भातृ सङ्गठन युवा सङ्घका अध्यक्ष नरेश शाही। उहाँसँग हामीले पछिल्लो समय नेपालमा जसरी एउटा नयाँ पार्टीहरू गठन भए र अहिले यो पार्टी सरकारमा जानको लागि अलिक ढिला गरिरहेको छ, यो सरकार विस्तारमा नेकपा एकीकृत समाजवादी पार्टी कहिले जान्छ र यो सरकारमा सामेल भएपछि जुन ढङ्गले जनताका देशका सवालहरूलाई अगाडि बढाउनु पर्नेछ, यसमा कसरी प्रस्तुत हुन्छ, यिनै विषयमा हामीले केन्द्रीकृत भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।